PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Ghorko Twakka Achar. So ladies and gentlemen, presenting you content creator Padam Tamang. Alright, Padam, welcome to PYL Podcast.
Thank you so much दाइ, मलाई अपर्च्युनिटी दिनुभयो, यहाँ बोल्ने मौका पाएँ, तपाईँसँग भेट्ने मौका पाएँ, खुसी लाग्यो दाइ।
हामीलाई पनि एकदमै बेटर फिल भइरहेछ आफूसँग भेटेर, किनभने देखिरहेको अनुहार होइन, जुन तरिकाको कन्टेन्टहरू एकदम एन्टरटेनिङ कन्टेन्टहरू तपाईँले निकालिराख्नुहुन्छ नि त लकडाउनको फेजदेखि।
हजुर।
सो धेरै नेपालीहरूलाई तपाईँले इभन नेपालमा क्या धेरैजनालाई खुसी बनाउनु भएको छ, त्यसको लागि पनि thank you.
म पनि thank you भन्न चाहन्छु, उहाँहरूको माया सपोर्टले गर्दा आज जे भइरहेछ सबै सपोर्टले गर्दा हो, मायाले गर्दा।
तपाईँ पहिला पनि लाइक नेपाल आउँदाखेरि I tried, मैले ट्राई गरेको थिएँ, म यो टिभीमा आउँदाखेरि I tried, तर त्यतिखेर कनेक्ट हुन सकेन। तर ठिक छ, ढिलो आउँदा पनि राम्रै हुन्छ कोही कोही बेला,
जे कुरा समयमा राम्रो हुन्छ।
या अहिले हाम्रो आफ्नै डिजिटल च्यानलमा आउनुभयो, thank you so much.
तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दाइ, म यसरी बोलाइदिनु भयो अनि खुसी लाग्यो मलाई त, के भन्ने हो। त्यही दाइ।
तपाईँको मुभी अहिले वर्कसप चलिरहेछ होइन?
हजुर।
त्यसको लागि धेरै धेरै शुभकामना।
Thank you दा।
होइन, एकदम राम्रो होस् मुभी करियर।
हजुर हजुर।
होइन, म मुभीको बारेमा अहिले धेरै कुरा गर्दिनँ पनि, किनभने जब तपाईँको कामहरू सकिन्छ पब्लिसिटीको बेला फेरि एकचोटि मुभी विषयमा हामी कुराकानी गर्छौँ, किनभने अहिले धेरै कुराहरू खोल्नु पनि हुन्न जस्तो लाग्छ।
हजुर हजुर दाइ, अलिक गुप्त राखेर राम्रो।
तर एउटा कुरा चाहिँ खोलिदिउँ न, जस्तो तपाईँको ब्याक टु ब्याक मुभिजहरू पनि छ भन्ने सुनिरहेको छु, is it right कि रङ?
हजुर, त्यस्तो त छ दाइ।
आइसक्यो है नेपालबाट टन्न अफर?
हजुर, धेरै आइरहेछ दाइ।
तपाईँको मेहनत है?
रङ ल्याउँदैछ दाइ। हजुर।
तपाईँको इच्छा थियो लाइक हुन्छ नि मुभी इन्डस्ट्रीमा केही गरौँ, नेपाली मुभी इन्डस्ट्रीमा?
मलाई इन्ट्रेस्ट भन्दा नि फर्स्टमा त मैले देखेको कुरै भन्नाले अब आमै हो मेरो। अनि म पहिला त्यो फुटबल खेल्थेँ, अनि आमाले टिभीमा हेर्ने रहर धेरै गर्थ्यो, अनि त्यही रहरले नै मलाई आज यो कर बनाएर अनि बाध्यता बनाएर यहाँसम्म ल्यायो। अनि सिनेमा खेल्ने त कसलाई रहर हुन्न, अब युट्युब गरिरहेको, अनि जुन युट्युबमा इज्जत दिने र सिनेमामा अर्कै लेभलमा इज्जत दिन्छ, अनि एउटा कलाकारको रूपमा लिन्छ, भिडियो बनाउने भाइ भन्दैन।
नाइस, कलाकार भन्छ।
हजुर, त्यो कलाकार बन्ने प्रोसेसमा छु दाइ अहिले, त्यही भएर सिनेमा चोइस गर्न पनि त्यो इन्ट्रेस्ट अभियसली थियो।
Yeah, nice nice. So best wishes, र आमाको इच्छा पनि पुरा भएको छ।
हजुर।
है, उहाँ जहाँ हुनुहुन्छ she is blessing you.
हजुर दाइ।
है,
उहाँको ब्लेसिङ्सले हो सब कुरा भइरहेको त।
ओके, अब यो चस्मा हामी खोल्न मिल्छ होला?
अब खोल्यो भने दाइ वाइल्ड भइरहेको हुन्छु म त।
आँखाले धेरै एक्सप्रेसन दिन्छ नि। या
आमा भन्ने बित्तिकै एकदम म त
अलिक भावुक भइन्छ, त्यो म बुझ्छु, I can understand. ठिक छ, म आमाको कुरा म पछि गर्छु, किनभने एउटा पिक्चर पनि छ। I think अहिलेसम्म तपाईँले इन्टरभ्यू या भनौँ पडकास्ट गर्दाखेरि पिक्चर आएको छैन क्या?
छैन।
त्यो पिक्चर मेरोमा छ, त्यो तपाईँले नै मलाई प्रोभाइड गरिदिनु भयो, thank you so much.
हुन्छ दाइ।
Okay, let's talk about यो पहिलो picture, happy family. Mom missing हुनुहुन्छ?
मम्मी पर हुनुहुन्छ।
ओ यस, राइट, हो नि है। म जुम गरिदिन्छु ल एकचोटि, दामी। हो, यहाँ हुनुहुन्छ। सो जहाँ भए पनि लाइक फ्यामिली नजिक नै हुनुहुन्छ।
मेरो ब्याकबोनै छ।
त्यो त क्या याद भइदिइरहेको, मैले त यादै गरेको थिएन यो पिक्चर, मैले भिडियोबाट स्क्रिनसट लिएको हो कि।
हजुर।
अब अलिअलि रिसर्च त गर्नु पऱ्यो नि है।
प्रायः मेरो फोटोहरूमा मम्मी पछाडि भइरहेकै हुन्छ।
नाइस, मलाई थाहै थिएन साँच्चै। मैले म्यान्चेस्टर युनाइटेडको चाहिँ आफू फ्यान हो होइन, रोनाल्डोको फ्यान हो, मलाई थाहा छ, म पनि रोनाल्डोको फ्यान हो। युनाइटेडको बारेमा सोध्छु भनिरहेको थिएँ, तर कुरा कुरामा मम्मीको कुरा आउँदाखेरि तपाईँले ठ्याक्क पिक्चर पनि पछाडि देखाउनु भयो नि त यसरी।
हजुर, त्यहाँ मम्मी हुनुहुन्छ, पापा छ, मेरो माइला दाई पासाङ दा हुनुहुन्छ।
ए, उहाँको नाम पासाङ हो?
हजुर हजुर।
ए, हेलो हेलो पासाङ।
अनि म भइहालेँ, मेरो गरिमा यति बेला 3 वर्ष थियो, 2 वर्ष 2.5 वर्ष थियो।
ओके।
अनि अञ्जली
तपाईँको मुटु।
मुटु। अनि लाइफको फर्स्ट मेरो अचिभमेन्ट, आफूलाई सेटिस्फाइड भएको कुरा अप्रिसिएसन, कसैले मलाई लाइफमा इज्जत दिएको भनेको यही कुराले हो।
है,
अनि यो मुस्कान सब यसले गर्दा आएको यो फोटोमा सबको।
ओके,
धेरै प्राउड लाग्छ मलाई। अनि यो घर पनि मेरो त्यो पुरानो घर हो क्या। अनि यो घर भत्काउँदा पनि म त्यो ब्लकमा छैन।
ओके,
गाह्रो छ। अनि जे होस् एउटा कति रमाइलो, यो मोमेन्ट त मेरो लाइफको बेस्ट मोमेन्ट हो।
ओके, जस्तो एकचोटि फ्यामिली मेम्बर्सहरू चिनाउन सकिन्छ या।
सबलाई? उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ।
ओके।
यता मेरो जोजो हुनुहुन्छ, माइला।
ओके।
पासाङ जोजो। अनि म भइहालेँ, मेरो वाइफ, मेरो मुटुको टुक्रा, अनि अर्को टुक्रा हो यहाँ मुनि हजुर।
गरिमा।
अनि मेरो सबसे ठुलो भाग चाहिँ पछाडि उहाँ हुनुहुन्छ।
या, मैले अघि पनि देखाएँ है आमाको पिक्चर, अझै म क्लियर वेमा देखाउँछु आमाको पिक्चर। अर्को फोटोमा छँदैछ। दाईको नाम पनि पासाङै रहेछ, मेरो पनि पासाङ। सो हेलो पासाङ है। So happy family.
हजुर।
मम्मी जहाँ हुनुहुन्छ तपाईँहरूलाई ब्लेसिङ नै दिइराख्नु भएको छ, I'm damn sure है। अनि जस यो फ्यामिलीलाई देख्दाखेरि धेरै नेपालीहरूको मनमा खुसी नै आउँछ कि, किनभने तपाईँहरूले त्यस्तो वेमा एन्टरटेनमेन्ट दिइराख्नु भएको छ कि।
हजुर।
सो thank you तपाईँहरूलाई।
मलाई पनि thank you नेपाललाई पनि, अनि हामी सबै नेपाली दाजुभाइले यति धेरै सपोर्ट दिएर कस्तो रमाइलो लाइफ भइरहेछ
है। अझै राम्रो हुनुपर्छ,
अझै राम्रो बनाउने छ, म माया गर्ने छ, अनि ढुक्क छु, अनि म निराश गर्दिनँ भन्ने पनि छ।
Good good. हरेस नखानुहोस् हजुर।
हजुर, बरु हर्लिक्स खान्छु। हरेस त मलाई हरेस त मेरो लाइफमा हरेस भन्ने वर्ड मेरो डिक्सनेरीमै छैन क्या,
नाइस नाइस। दामी दामी।
हटाइदिएको।
Okay, next picture. तपाईँ सिङ्गर त होइन, एउटा आर्टिस्ट हुनुहुन्छ, कलाकार। अघि कलाकारको कुरा गऱ्यौँ होइन, यसरी क्राउड, I think यो दार्जिलिङको हो। मैले भने नि अघि यसो हल्का रिसर्च गरेँ।
हजुर हजुर, दार्जिलिङमा हो यो। अनि यो बेला त्यो यो मेलाहरूको सो हो, मेलातिर यादै हुन्छ खासै अब कमेडीको पन्चलाइन बिक्री भइरहेको हुन्न त्यहाँ, के मदका क्वा मदका क्वा टाइपको तम्बुला चलिरहेको हुन्छ, तैपनि सबजना एट्र्याक्सन यतै थियो क्या।
ए ओके।
अनि मलाई यहाँबाट चाहिँ फिल हुँदै गएको क्या, मलाई यति धेरै माया गर्ने मान्छे रहेछ, यति रुचाउँदो रहेछ। यो म आफ्नो ठाउँदेखि बाहिर हो नि त यो।
हो।
अनि बाहिर सुनसान थियो कि गाउँ हो यो, एउटा गाउँ।
दार्जिलिङको कुन ठाउँमा हो यो?
यो टकबर होला मेबी, टकबर होइन, यो कहाँ मिरिकको मुनितिर कहाँ हो, ठ्याक्कै नाम चाहिँ याद भएन मलाई। गाउँ भनेको कमन साइड हो यो, परेन, एकदम बस्ती नै हो।
अलिक सिटी एरिया परेन? ओके
अनि बेलुका जाँदा त यस्तो भिड भएको, अनि 3 महिनाको मेलाको पैसा चाहिँ एकै दिनमा उठाइदिएको क्या।
हो र? ए, पदमको क्रेजले। नाइस।
उहाँहरूको मायाले खतरा क्राउड थियो। अझ यता अर्को सो थियो, मेलाकै हो त्यो, I think त्यसमा 1 लाखभन्दा बढी क्राउड थियो क्या।
ए नाइस नाइस।
वाइल्ड थियो त्यो त झन्।
खुसी लाग्छ है यत्रो माया, यत्रो माया
म त मेरो बियोन्ड the expectation life भइरहेछ दाइ
है। ठिक छ, ओके, नेक्स्ट पिक्चर देखाउँछु है तपाईँलाई म। यही हो Manchester United, glory glory Manchester United. तपाईँ फुटबल प्लेयर पनि हुनुहुन्छ है?
हजुर हजुर।
यो जर्सी हुन्छ नि आफ्नो फेभरेट क्लबको लगाउँदा, म मेरो फेभरेट क्लब म्यान्चेस्टर युनाइटेड हो, रियल म्याड्रिड हो, युभेन्टस हो होइन, अल नसार।
हजुर, जुभेन्टस होला,
तर अब जहिले पनि मनमा चाहिँ म्यान्चेस्टर युनाइटेड एन्ड रियल म्याड्रिडलाई अति नै रेस्पेक्ट छ क्या। मैले आज खास जर्सी नै लगाउनु लागेको थिएँ, कुन जर्सी थाहा छ म्यान्चेस्टर युनाइटेडको? अहिले म त्यो पिक्चरमा देखाउँछु कुनवाला भनेर।
ए, हुन्छ।
है, तपाईँको ठ्याक्क अहिले नेक्स्ट पिक्चरमा त्यो जर्सी छ क्या। मैले अघि यसो हेर्दाखेरि अरे यो जर्सी लगाइदिउँ कि जस्तो लाग्थ्यो, फेरि पछि ओके फाइन, ठिकै छ, नो प्रब्लम, नेक्स्ट टाइम कोही स्पोर्ट्स पर्सनालिटी आउँदा लगाउँला भन्ने भयो। फेरि मलाई म्यान्चेस्टर युनाइटेडको यसरी जर्सी लगाउँदा चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई?
मलाई त त्यो फिल भन्दा पनि यो एउटा चाहिँ अब म यति बेला त्यो रोनाल्डोको टाइमको यो जर्सी।
रिटर्न ब्याक हुँदाखेरि रोनाल्डो ब्याक भयो नि त।
ब्याक सेकेन्ड टाइम आएको थियो, त्यो टाइममा किनेको हो। यो राम्रै पैसा हालेर किनेको थिएँ जर्सी, अहिले पनि छ। अनि म रोनाल्डोको फुटबल करियर भन्दा पनि उसको त्यो डिसिप्लिनपट्टि चाहिँ म एकदमै उसको उहाँको अब डेडिकेसन, उसको अब त्यो धैर्यता सबमा म फ्यान हो क्या। उसको गेममा भन्दा बढी म त पर्सनालिटीमा धेरै
ओके, इन्सपायर गर्छ तपाईँ।
इन्सपायर गर्छ, हजुर।
ओके, यो जर्सी चाहिँ मलाई सोबर दाईको फ्यामिलीले पनि युएसबाट पठाइदिएको थियो कि, मैले मगाएको थिएँ।
हजुर।
सेम यही छ।
सेम।
सेम छ, सेम छ। Okay, next picture. ओ, यही जर्सीको कुरा उता छ नि, एआइजी लेखाएको थियो, पुरानो हो नि त यो।
यो हाम्रो पहिला हामी बच्चामा हुँदाखेरि यस्तो गाउँ गाउँमा फुटबल खेल्छ नि त, अनि त्यो हाम्रो टिमको जर्सी के, यो एआइजी भन्ने छ नि, हामी चाहिँ आमा इन्डियन गोरु भन्थ्यो क्या यसलाई।
आमा इन्डियन गोरु?
गोरु।
किन गोरु चाहिँ?
अन्त हाम्रो खेला नै गोरु जस्तो हुने कि, एक कोरो क्या, पास नदिने गोरु कस्तो हुन्छ, जोतेपछि जोते जोतेको त्यस्तो।
ओके, यतापट्टिको को हो? आफू होइन त?
म त्यो।
कति वर्ष हुनुहुन्थ्यो?
यो 10हरू होला।
हो र?
ऊ चाहिँ मेरो फ्रेन्ड हो, उसको फेस त्यति काटेछ।
त्यो त पिक्चरमै काटेको छ।
पिक्चरमा काटेको छ।
ए।
अनि ऊ लोकी पनि छ, उसलाई त्यति त्यो सोसियल मिडियाबाट त्यति इन्ट्रेस्ट छैन।
नाम के हो?
उसको नाम निरज हो।
छ अहिले पनि फ्रेन्डसिप?
अहिले सेम, हाम्रो अहिले रिलेसन नै अझै राम्रो छ। ऊ पनि म्यारिड, उसको पनि बच्चा छ।
ए, ओके ओके। पदमको अनुहार ठ्याक्क क्या मिल्ने क्या अहिले र पहिला पनि।
अहिले पनि है?
मिल्छ मिल्छ। उयो यस्तै खाले जर्सी थियो क्या, मैले त्यो लगाउनु लागेको थिएँ, तर त्यो फुल स्लिभमा थियो। यो चाहिँ अझै पुरानोवाला जर्सी रहेछ।
यो त ओल्ड वान हो।
अझै ओल्ड वान हो होइन? ठिक छ।
रुनीहरूको टाइमको यो।
हो, या हो। यो चाहिँ तपाईँको अर्को भनौँ न ह्याप्पी फ्यामिली। प्लिज अलिकति फेरि इन्ट्रोड्युस गरिदिनु न, गरिमा माथिको।
गरिमा उहाँ चाहिँ एमा, म भइहालेँ, अनि मेरो वाइफ।
अब बुहारीको फोटो मैले अलिकति आँखा चिम्म गरेर राखेँ, यही फोटो पाएँ मैले होइन, बेस्ट, किनभने आँखा चिम्म भयो भने स्विट देखिराख्नु भएको छ।
हजुर हजुर, स्विटै हुनुहुन्छ उहाँ।
के भन्न चाहनुहुन्छ, उहाँको प्रेजेन्सले कतिको डिफ्रेन्स आएको छ फ्यामिलीमा, कतिको खुसी आएको छ?
ऊ आएर त अब हाम्रो घरमा अब हामी सबै छोरै छोरा थियो। अनि आमा भने पनि, छोरी भने पनि, बुहारी भने पनि सबै उयो हो क्या हाम्रो घरको हेड अफ the family बाबा भए तापनि उसले नै गर्छ सबै कुरा। सबलाई दाइहरूले पनि उसकै कुरालाई मान्छ। अनि छोरी नभएर पनि हो, अनि भगवान्ले मेरो आमाले दुईवटा तिनवटा छोरी दियो क्या घरमा। हामी चारजना दाजुभाइमा। अनि हामी अहिले एकदम ब्लेस फिल हुन्छ। अञ्जली मेरो लाइफमा आउनु नै आमाले पठाइदिए जस्तो लाग्छ। कति याद आइरहेको छ नि अहिले, कति भयो नभेटेको।
कुरा हुन्छ daily?
Every night, every time, मैले जब फ्री हुन्छु गरिरहेको हुन्छु।
तपाईँले भन्नुभयो यहाँ आउँदै हुनुहुन्छ पोडकास्टमा?
अँ, भनेको थिएँ।
ओके ओके, सो अञ्जली बुहारीलाई पनि हाम्रो तर्फबाट नमस्ते and thank you so much for भनौँ न किपिङ पदम, तपाईँ आफ्नो फ्यामिलीलाई very happy. So one more time thank you. उहाँलाई पनि thank you भन्नै पर्ने हुन्छ।
हजुर।
है, सो नेक्स्ट पिक्चरमा जाउँ। यो तपाईँको इन्स्टाग्रामको पहिलो पिक्चर रहेछ कि?
फर्स्ट है।
First picture.
यो मेरो फुटबलको टाइमको हो। अनि यो चाहिँ साङ्गे भन्ने हो, अहिले पुलिस टिममा फुटबल खेल्छ यो साथी हो मेरो। यो हाम्रो बोइस क्लब भन्ने हो उता सिक्किमको, एकदम पुरानो क्लब। अनि पहिला हाम्रो कोचहरूले, हाम्रो सिनियर दाइहरूले चाहिँ यसरी यस्तो स्कुल अब पकेट मनीबाट गरेर जर्सी कलेक्सनहरू गर्दै गरेर अनि हाम्रो सिक्किममा अब सुपर डिभिजन टिममा हो क्या यो, सुपर लिग खेल्थ्यौँ हामी।
ओके, जस फुटबल अहिले पनि खेल्नुहुन्छ?
अहिले चाहिँ धेरै कम।
कुनै दिन तपाईँको फिल्म सकेपछि एक दिन हामी फुटसल खेल्न जानुपर्छ।
हजुर हजुर। Sure sure.
ल, स्योर, म बोलाउँछु।
हुन्छ हुन्छ।
तपाईँ त अलिक लामै बस्नुहुन्छ नि त नेपाल।
हजुर हजुर।
Okay, next picture, the popular rapper Bhiten.
उसँग त
कस्तो छ रिलेसन?
एकदमै हेल्दी रिलेसन छ, राम्रो छ। उसलाई अब सोसियल मिडियामा मान्छेले कसरी जज गर्छ है, र मैले चाहिँ अब उसले पर्सनल्ली भेटेको छु अनि एकदम राम्रो हुनुहुन्छ उहाँ। अनि म त एकदम ठुलो फ्यान पनि थिएँ उसकै। म गिटी बोक्दा पनि उसको गाना सुनेर इन्सपायर भएको हो।
तपाईँको दुःखको बेलामा जब तपाईँ गिटी सिटी बोक्नुहुन्थ्यो यहाँ?
उसको गाना, यस, उसको गाना सुन्थेँ। अनि भिटेन चाहिँ टक्कै उता आएको रहेछ, उसले पनि मेरो भिडियो धेरै हेर्दो रहेछ। अनि मैले भिडियो गर्ने लोकेसनहरू उसलाई टक्कै डल्लै याद रहेछ क्या सिक्किममा। अनि खोजिरहेको थियो। अनि त्यहाँ आगेले चाहिँ अनि भिटेनले यस्तो यस्तो भेट्ने हामी भन्दै थियो। अनि म त भिटेन भनेपछि अब कस्तो भयो क्या, गएँ सिधै अनि भेटेको त्यो दिन। यस्तो मेरो त्यो पनि बेस्ट मोमेन्ट हो।
है।
ऊ यसरी हाँसिरहेको जस्तै।
भिटेनको पहिलो इन्टरभ्यू मैसँग थियो क्या।
ए।
उसको त्यो चुरोट भन्ने गीत हिट भएपछि मसँग इन्टरभ्यू थियो। पछि हामी पिओएल सोमा अन्डा फुटाउने च्यालेन्ज पनि खेलेको थियो टाउकोमा।
ए हजुर हजुर।
त्यो पनि एकदम भाइरल भएको थियो। अनि अहिले एकदम बिजी छ। अब कुनै दिन I call him here. मैले ट्राई त गरिरहेको छु, अहिले एकदम बिजी भएको छ।
हजुर हजुर हजुर। सो धेरै भइरहेको हुन्छ उसको।
धेरै सोच भइरहेछ ब्रोलाई। अब मैले सम्झाएको छु, यहाँबाट यो भन्न चाहन्छु।
मैले कता यता मैले पनि सम्झेको छु है, म त मनबाट सम्झेको छु।
यता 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 यहाँ।
उसको प्लेटिनियममा सो पनि छ, अनि सबजना आइदिनुहोस् होला यहाँबाट भन्न पनि चाहन्छु।
ओके, सो अहिले कन्ट्याक्ट भएको छैन?
अँ हुन्छ, इन्स्टाग्रामतिर एलआईहरू भइरहेको हुन्छ।
हुन्छ है, अब भेट्नु पऱ्यो नि त नेपालमा आएपछि।
अँ भेट्छु उसको सोमा, मेबी म जान्छु।
ए ओके, भिटेनको कुन चाहिँ ऱ्याप मनपर्छ तपाईँलाई?
यात्रा।
गाउन सकिन्छ दुई लाइन?
दुई तिन लाइन गाउन भन्नु भने मलाई त्यति गाना आउँदैन।
ल, अरू कुनै ऱ्याप भिटेनको यसो पदमको स्टाइलमा कि?
मेरो स्टाइलमा त अब के गाउने, म त उसको लास्ट गानाहरू म त त्यो जस्ट फिल लिने, भाइब लिने टाइपले सुन्छु, मोटिभेट टाइपले गाउने टाइपले भन्दा नि उसको वर्डहरूमा, किनकि अब एकदम कनेक्ट हुन्छ।
बुझेँ, यात्रा त धेरै मिनिङफुल छ।
अँ
तर पनि कुनै यसो ऱ्याप गाउनु पऱ्यो भने आउँदैन?
म त ऱ्याप त्यति गाउनु।
ओके, आफूलाई मनपर्ने फेभरेट नेपाली सङ कुनै म गाउन सक्छु भने यत्तिकै रमाइलोको लागि?
मलाई हाई, म सबिन दाईको सुन्छु, अनि एल्बर्टसको सुनिरहेको हुन्छु, अनि हाम्रो लेट राहुल दाई, हाम्रो सिक्किमको दाईको धेरै सुन्छु, ट्राभल है।
ए ओ, ट्राइबल ट्राइबल।
अनि मैले त भेट्न पाइनँ, त्यो रिग्रेट लाग्छ। अनि आफ्नै सिक्किमको यस्तो कलाकार अब बादमा त्यो भएपछि मान्छेले धेरै माया दियो, अनि म मिस गर्छु धेरै।
ओके, तर एउटा चाहिँ लाइन जाओस् न, पदमले यसो भ्लगतिर यत्तिकै गरिरहेको हुन्छ नि, एउटा कुन जुनै भए पनि, जुनै भए पनि आफ्नै स्टाइलमा।
कुन चाहिँ जुनै पनि
यहाँ।
तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको बाका, तिमीलाई नै थाहा छैन खै के भन्छौ मलाई, भन्नु केही छैन मलाई तर। त्यति हो।
दामी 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 दामी, ठिक छ, it's फाइन.
यो चाहिँ हाउडे भयो होला मलाई। ठिक
तपाईँको स्वरमा छ क्या, दम छ, दम छ।
छ है।
Okay, now I was talking about this picture, आमाको पिक्चर। अहिलेसम्म उहाँले जहाँ पनि इन्टरभ्यू दिनुभएको छ, I think podcast गर्नुभएको छ, यसरी चाहिँ आएको छ जस्तो लाग्दैन आमाको पिक्चर। You get emotional छँदैछ त्यो पार्ट, बट आमाको पिक्चर, सो केही भन्न चाहनुहुन्छ?
मेरो यही मात्रै हो फोटो क्या, राम्रो आमालाई चिन्ने फोटो। माक्का मेरो फोन चोरी भएको छ नि त, अनि त्यो फोनमा मेमोरी मेरो यति बेसी थियो, आमा बोलेको भिडियोहरू थियो। त्यो मान्छेको मैले हातमा पनि त्यो फोन देखेको हो क्या। अनि के भन्ने अब, यही मात्रै छ एउटा अब जिटी भनौँ मेरो अब आमाको। मेरो चाहिँ एउटा सपना थियो यस्तै टिभी लाउने घरमा प्रोजेक्टरमा, अनि लोन्ली फिल भएको बेलामा धेरै अब मिस गर्छु म, एकदमै बढी मिस गर्छु मम्मीलाई।
अनि एकान्तमा बसेको बेला कोही बेला लो फिल हुन्छ लाइफमा, कोही बेला लाइफमा सधैँ खुसी मात्रै हुँदैन, दुःख पनि हुन्छ। अनि त्यति बेला चाहिँ आमाको भोइस सुन्न पाएँ। छैन अहिले, यही फोटो मात्रै हो क्लियर फोटो भनेको।
So thank you so much, at least तपाईँले यो पिक्चर मलाई प्रोभाइड गरिदिनु भयो होइन।
मैले हर कोहीलाई गरेको दिनँ यो फोटो, प्रायः मैले गरेको पनि छैन अहिलेसम्म सोसियल मिडियामा, इभन मैले पोस्ट धरी गरेको छैन।
या मैले हेरेँ, मैले यसरी हेरेँ, मम्मीको पिक्चर खोजेँ होइन, भेटेन। सो मैले यहीँ तपाईँलाई मागेँ, तपाईँले नाइ भन्नु भएन। Thank you so much, किनभने I think तपाईँको फलोवर्स, तपाईँको वेल विसर्सहरूले तपाईँले मम्मीको कुरा धेरै गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, इमोसनल हुनुहुन्छ तपाईँ। I think उहाँहरूले पनि देख्नुपर्छ जस्तो लाग्छ भनेर मैले तपाईँलाई रिक्वेस्ट गरेँ।
हजुर हजुर, मेरो मम्मी हुनुहुन्छ उहाँ, अनि मेरो गुरु हो, म चाहिँ गुरु लिन्छु। अनि म भगवान्मा बढी भन्दा मलाई विश्वास गर्ने भनेको उसले मलाई देखेछ नि त, मलाई गडले भन्दा बढी मलाई मम्मीले चिन्छ क्या। इभन म शिवजी र मम्मी आयो ठक्कै आयो भने म शिवजीको त्रिशुल खरारोबाट चाउमिन खाइदिन्छु। आमाकोबाटै हो क्या ज्ञान लिने भन्ने, किनकि आमाले मलाई धेरै बुझेको छ।
हो।
आमाले मलाई के गलत के सही भन्ने आमाले सिकाएको हो। अनि मैले गडलाई डिसरेस्पेक्ट पनि छैन, म चाहिँ गडको अगेन्स्ट पनि होइन, म चाहिँ आमालाई नै गड मान्छु, बाबालाई गड मान्छु। अनि आमालाई दिनु सकेन केही कुरा, त्यसमा नो रिग्रेट्स। अनि मेरो बाबा हुनुहुन्छ, अहिले सक्दो बाबाको अब एक दिन त सब संसार छोडेर जानुपर्छ। अनि बाबा भइन्जेल बाबा आमालाई दिनु नसकेको कुराहरू बाबालाई दिने सक्दो प्रयास गरिरहेको छु।
ओके, ठिक छ, it's fine. This is life
यो लुगा फेरि आमाको फेभरेट हो नि, यो मैले बक्सामा राखिरहेको छु यो लुगा
है।
यो ब्याग, त्यो चुरा, त्यो माला, इभन सब छ मेरोमा। कस्तो हुन्छ, ठिक छ, गएको पल आउँदैन, धेरै मिस गर्छु नि मम्मीलाई त।
ओके, जहाँ हुनुहुन्छ may her soul rest in peace. र मैले अघि पनि भने, जहाँ भए पनि तपाईँहरूलाई चाहिँ ब्लेसिङ्स नै दिइराख्नु भएको छ,
दिइरहनु भएको छ। अझै धेरै प्राउड गराउनु मन छ मलाई आमालाई।
त्यो तपाईँले गर्नु पनि हुन्छ फ्युचरमा, there is no doubt. Okay ओके, जस्तो पदम डेफिनेटली भनौँ न, जसलाई पनि के एउटा लो फेजबाट हाई फेजमा जानको लागि टाइम लाग्छ कि होइन?
Photo change गरिदिउँ है। हजुर,
होइन, तपाईँलाई चाहिँ कतिको समय लाग्यो? किनभने त्यो तपाईँको लागि ब्याड फेज थियो नि त, एउटा घरको भगवान् यसरी छोडेर जाँदाखेरि डेफिनेटली एउटा लो फेजमा गइन्छ, तर त्यो एउटा राइट ट्र्याकमा आउनको लागि, हाई फेजमा आउनको लागि कति टाइम लाग्दो रहेछ?
मलाई एक वर्ष जति लाग्यो होला। म मान्छेले पताउँदैन, म डिप्रेसन पेसेन्ट पनि हो।
ओके।
अनि मेरो साथी छ दिपेश, म खतरै डिप्रेस भएको, दबाई खाएको हो, सुसाइड गर्नेसम्म पुगेको, लोन्ली फिल भएको थियो क्या। अनि अहिले त छैन, अहिले त्यस्तो त्यहाँबाट अञ्जली लाइफमा आएकोदेखिको मेरो डिप्रेसनको पिल चाहिँ उयो भयो।
Okay, nice. त्यही भएर मैले अघि भनौँ अञ्जलीलाई पनि thank you भन्ने कारण के हो भने कोही न कोही चाहिँ डेफिनेटली लाइफमा आउँछ जसले चाहिँ त्यो ह्याप्पिनेस फिल गराइदिन्छ क्या, होइन?
हजुर, खतरा गराइदियो मलाई चाहिँ। जे होस् अब सबले त्यस्तै बुढी पाओस् भन्न त सक्दैन होइन, राम्रै पाओस्।
ओके,
अञ्जली चाहिँ मेरै हो, मेरै रहोस् जिन्दगीभर।
यो एउटा फिल्मको डायलग छ है, हिन्दी फिल्मको, के भन्छ?
हजुर, सिमरन जाले जिन्दगी भन्ने कि के हो अञ्जली
अञ्जली
उयोले भन्यो होला, अञ्जली भन्ने टाइपको।
धड्कन फिल्मको होला। ओके, जब अञ्जली चाहिँ लाइफमा आयो नि, लाइफ चेन्ज भयो तपाईँले भन्नुभयो होइन, तर अञ्जलीलाई भेट्ने प्रोसेस पनि त थियो होला नि,
छ।
त्यो अलिकति सुनौँ न।
उसलाई मैले फेसबुकमा भेटेको हो। फेसबुकमा भेट्दा यत्तिकै पहिलाको लभ त हो नि, टेक्स्टमा लभ परेको। अनि उसलाई एकचोटि एमजी मार्ग, हाम्रो फेमस प्लेस सिक्किममा, तपाईँहरू पनि सिक्किम आउनुहुँदैछ भने प्लिज एमजी मार्ग भिजिट गरिदिनुहोस्। हाम्रो दामी ब्युटिफुल सिक्किममा छ।
ओके।
अनि तपाईँहरू आइदिनुहोस्। अनि त्यही एमजी मार्गमा देखेको स्कुल ड्रेसमा मलाई देखेर ऊ लजाएर एउटा कुनामा लुकेको क्या। त्यही हो मोमेन्ट फर्स्ट उसलाई भेटेको।
ओके।
त्यहाँबाट त हामी भेट्दै गयौँ, रिलेसन अझै क्लोज हुँदै गयो। लास्टमा दुईवटा बच्चा भयो, थाहै भएन।
ओके, तर एउटा या के भन्नु,
तर अझै हाम्रो सिन्दुर पोते भएको छैन त,
एउटा अफिसियली बिहे भएको छैन, कागजी भयो,
अफिसियली भएको छैन। उयो कोर्ट म्यारेज चाहिँ भयो।
डकुमेन्ट्स भयो, कोर्ट म्यारेज भयो।
अनि हाम्रो चाहिँ के प्लान छ भने दुईजना अब मेरो गएर मेबी घर नयाँ घर पनि ओपनिङ हुँदैछ तपाईँहरूको कारणले गर्दा हो।
ओके।
अनि हामी बिहा पनि त्यति बेला गर्ने। अन्त मैले बिहा गर्ने रिजन चाहिँ भोलिको दिनमा मेरो नानीहरूलाई क्या तेरो बाउको बिहा देखाइदिन्छु भन्नु चाहिँ पाउँदैन क्या कसले, किनकि मेरो नानीले मेरो बाउ आमाको बिहा देखेको हुन्छ क्या।
यो कमै भनौँ न बच्चाहरूको भाग्यमा हुन्छ कि होइन? सो तपाईँको नानीहरूले बाउ आमाको बिहे देख्छ होइन?
बाउ आमाको बिहा देख्छ।
ओके, लाइफ बेटर हुँदैछ अहिले
धेरै नै बेटर भइसक्यो नि दाइ,
है?
एकदम आनन्द छ अहिले त मलाई। अब मान्छेहरूले होइन कति इज्जत दिन्छ, पैसा रुपियाँ आफ्नो ठाउँमा छ। मेन चाहिँ पहिला म मान्छे थिएँ, तर अहिले मान्छे जस्तै ट्रिट गर्छ।
पहिला तपाईँले ट्राई गरिराख्नु भएको थियो, मान्छेलाई कन्भिन्स गरिराख्नु भएको थियो कि I exist, म एक्जिस्ट गर्छु, म राम्रो गर्न चाहन्छु भन्ने तपाईँको थियो। तर अहिले तपाईँले प्रुफ पनि गर्नुभयो र मान्छेले जतिले तपाईँलाई चिन्नुहुन्न होइन, उहाँले पनि चिन्नुहुन्छ अहिले। अनि एउटा लेभलभन्दा पनि अर्कै लेभलको माया दिनुहुन्छ तपाईँलाई, होइन त?
म त्यही हो, म चाहिँ कस्तो खालको थिएँ नि, म त सब we all are human beings होइन। अनि म मान्छेप्रति नै पहिला मान्छे नै थियो, इभन अहिले मान्छे नै हो। अनि पहिला पनि त्यतिकै ट्रिट गर्दा फरक, फोटो नखिच्ला त्यो ठाउँमा छ होइन, डिफ्रेन्ट थियो क्या मेरो त्यहाँ ट्रिट गर्ने।
कस्तो डिफ्रेन्ट, मतलब लाइक एउटा पपुलर फेस भएपछि हो मान्छेले नचिन्नेले पनि यो चाहिँ यो मान्छे हो नि भनेर पनि त्यो मान्छे एकछिन गएर फोटो खिच्छ, म मान्छु होइन, म बिग फ्यान पनि भनिदिन्छ, त्यो पनि मान्छु। तर फेमस नहुँदाखेरि मान्छेले नचिन्दाखेरि ट्रिट चाहिँ पदमलाई कस्तो हुन्थ्यो?
मलाई त इरी हुन्थ्यो नि त, बिल्डिङको काम गर्ने केटा, आफ्नै साथीहरू सँगै पढिरहेकोले स्कुलतिर अब त्यो के भन्छ सपिङ गर्नु गइरहेको हुने होइन, म त्यहीँ डोको बोकेर हिँडिरहेको हुन्थेँ। त्यसले मलाई पनि चिन्थ्यो, मैले त्यसलाई पनि चिन्थेँ। केटीको छेउमा नचिने जस्तो गर्थेँ कि त्यसले। अनि त्यो जस्तो इम्बारेसिङ मोमेन्ट मेरो लाइफमा भएको छैन। अनि त्यो अनि युट्युब करियरको बारेमा चाहिँ म यो भन्छु सबै युट्युबर्सलाई है, यहाँबाट मेरो अब एउटा के भन्नु, अब एउटा सजेसन लिन्छ कि एउटा तपाईँहरूले के आफ्नो तरिकाबाट लिने, जस्तो यो मेरो मात्रै राख्ने मेरो कुरा राखेको। पहिला चाहिँ युट्युब सिक्किममा त सिन थिँदै थिएन, त्यस्तो सिनै थिएन, युट्युब गरेर घर चलाउने कमै थियो, थियो भने पनि देखेको थिएन। अनि मैले चाहिँ अब युट्युब गर्दाखेरि इन्स्टाग्राम भन्ने चिज चाहिँ सेलिब्रेटीले चलाउँछ भन्ने सोच्थेँ क्या।
ए ओके ओके।
अनि यो ठुल्ठुलो युट्युबरहरू थियो, नाम भन्न होइन, सिक्किममै थियो, अनि बोल्छ होला भनेर रिप्लाई गर्नु खोज्थेँ क्या।
ए आफै मेसेज पठाउनुहुन्छ?
मैले दाइ यस्तो गरौँ न, साथी यस्तो गरौँ न, मलाई पनि युट्युबमा केही गर्नु छ, सिकाउ न, मलाई सिकाइदेऊ न। कसले रिप्लाई नदिने क्या त। अनि मेरो मनमा चाहिँ के थियो भने जब म युट्युबर हुन्छु म चाहिँ त्यस्तो खालको युट्युबर हुन्न। म चाहिँ किन मलाई खिचे के भयो त, पैसा लाग्दैन त होइन, त्यसलाई पनि पैसा लाग्दैन नि होइन, अनि मलाई खिचेर हाल्दैमा पैसा लाग्दैन नि। म त सबलाई welcome हो क्या त। घरतिर पनि नयाँ युट्युबरहरू इभन मलाई खिचेर उसले केही हुँदैछ भने it's okay खिच, उसलाई मोटिभेसनल इन्सपिरेसन लिन्छ भने लियो, राम्रो कुरा हो।
हो हो।
अनि त्यो मेरो टाइममा चाहिँ त्यस्तो थिएन, एकदम गाह्रो, पुरै सेलिब्रेटी थियो क्या तिनीहरू। अन्त अहिले म सेलिब्रेटी भएँ जस्तो लाग्छ। अनि म फेरि त्यसलाई बदला लिने होइन क्या, म त अहिले पनि हाम्रो रिलेसन राम्रै छ, तिनीहरूसँग बोल्छु।
ए ओके। तपाईँले भनेको कुरा चाहिँ एकदम रिलेट के गर्छ भने यो सबै युट्युबर्सहरूलाई चाहिँ म भन्न चाहन्न, तर प्रायः जसोले के गरिराख्नु भएको छ भने युट्युबर्स मात्र नभनौँ, इभन बिगर आर्टिस्टहरू जुन फेजमा तपाईँ हुनुहुन्थ्यो नि, तपाईँ बोल्न चाहनुहुन्थ्यो होइन, ठिक छ, टाइम कसै कोही बेला मिल्दैन थियो, बेग्लै पार्ट होला होइन, तर भर्सक आफ्नो फ्यान्सलाई, आफ्नो वेल विसर्सलाई चाहिँ बोलेको राम्रो।
हजुर। मिल्दैन होला त्यसलाई। बोलेको राम्रो नि। म त त्यही माथि बोलेको भन्दा म सिक्न चाहिरहेको थिएँ कि खासमा। उनीहरूले अब सिकायो भने त सिक्ने हो नि, हामी त नयाँ हो नि त त्यो फिल्डमा।
हो नि,
अब जस्तै दाइले अब पोडकास्ट गर्दैछ भने कसैले तपाईँलाई पोडकास्टको बारेमा साउन्ड कुन चाहिँ राम्रो हुन्छ भने तपाईँले सजेस्ट गर्नुहुन्छ नि त।
डेफिनेटली डेफिनेटली।
त्यस्तै क्या मैले पनि त्यही भन्नु चाहेँ क्या तिनीहरूकोबाट, रिप्लाइ छैन क्या तिनीहरूले। बादमा मलाई मेसेज गरे क्या म भाइरल भएर, मैले फेरि दिएँ कि म त त्यस्तो छैन, म त बिना मास्क हिँड्छु क्या त, मलाई मान्छेले नि त बनाएको हो।
तुरुन्तै रिप्लाई दिएँ। ओके।
अनि सक्दो बोल्ने ट्राई गर्छु, कोही बेला अब सबै मान्छेको एउटा मुड हुन्न, त्यो आफ्नो ठाउँमा छ, हेलो हाई सबसँग भइरहेको हुन्छ, लोकल्ली हिँड्ने, म लोकल्ली त हो नि।
होइन, आफ्नो ग्राउन्ड कहिले पनि बिर्सिनुहुन्न, आफ्नो धरातल बिर्सिनै हुन्न, तर डेफिनेटली कोही कोही बेला चाहिँ अलिक सेफ भएर चाहिँ हिँड्नुपर्छ कोही कोही बेला।
हजुर हजुर। त्यो चाहिँ त्यो आफ्नो म त्यो चाहिँ म पनि गर्छु। अनि म चाहिँ भन्छु सबै युट्युबरहरूलाई अनि सबै इन्फ्लुएन्सरलाई, इभन आर्टिस्टहरूलाई पनि, जति नै प्लेन चढ्यो भने पनि मान्छे हिँड्नुपर्ने भनेको जमिनमै हो। अहिलेसम्म नेपालीले त प्राइभेट जेट त राखेको पनि छैन होला, राख्यो भने पनि घरसम्म हिँडेर त सुत्नु त हिँडेर जानु पऱ्यो क्या। अनि जति फल लागेको रुख जहिले झुकेको हुन्छ
वेल सेड, हो हो।
होइन, त्यो हुनैपर्छ क्या। मलाई चाहिँ लाग्छ, अब अरूलाई लाग्छ लाग्दैन आफ्नो ठाउँमा छ।
होइन, अहिले त अब धेरैजनाले फिल पनि गर्नुहुन्छ, त्यो नहुने बित्तिकै के हुन्छ थाहा छ पदम?
हजुर
तपाईँले भने जस्तै एक दिन त हामी यहाँ छौँ होइन, अर्को दिन त हामी डेफिनेटली होइन तल आउनै पर्छ।
हजुर। यो ग्रान्टेडै छैन नि। हजुर हजुर।
फेम त तल आउँछै आउँछ नि, त्यतिखेर ह्यान्डल गर्न गाह्रो हुन्छ।
आउँछ आउँछ दाइ। हजुर दाइ।
तपाईँलाई चाहिँ गाह्रो हुन्न, किनभने तपाईँ अहिलेदेखि नै यो फेजमा हुँदा पनि तपाईँ हुन्छ नि सबैसँग राम्रो बोल्नुहुन्छ, एकदम डाउन टु अर्थ हुनुहुन्छ क्या।
हजुर हजुर। त्यस्तो पनि नभन्नु दाइ, मलाई चाहिँ कस्तो लाग्छ भने म फेम हङ्गर छैन खासमा। एक चाहिँ मलाई फेम, म खास फेमले गर्दा युट्युब आएको पनि होइन, म यसले गर्दा आएको, जेन्युनली भन्नुभयो। मेरो परिस्थिति त्यस्तो थियो।
पैसा
पैसा युट्युबमा अब देख्थेँ इन्डियन युट्युबरहरू हाम्रो, अन्त गाडी चढिरहेको हुन्थ्यो घर बना, अरे युट्युबबाट पैसा आउँदो रहेछ होइन, यो एउटा कथै छ भनिदिउँ।
भन न।
अनि युट्युबबाट पैसा आउँदो रहेछ होइन, अनि पैसा आएर गाडी किन्दो रहेछ बुढी, हेर त यस्तो भन्थेँ क्या मैले। Why not हामी नगर्ने भन्ने टाइपको भएको। अनि गरेँ, गर्दा गर्दा अनि राम्रो बुम भयो क्या। अनि पैसा आउँदैन, अन्त डलर देखाउँछ 2000 3000 डलर देखाउँछ, आउँदैन। अनि एक दिन चाहिँ बिल्डिङमा काम गरिरहेको, यो चाहिँ मेरो लाइफको बेस्ट मोमेन्ट हो दा होइन, यो मैले काहीँ पनि भनेको छैन, म आज चाहिँ भनिदिन्छु है, पासाङ दाको सोमा।
ओके ओके ओके।
अनि टक्कै यस्तो भएको थियो क्या। अनि म बिल्डिङको काम गरिरहेको थिएँ, क्यारेज गरिरहेको थिएँ त्यो टाइममा, सिमेन्टहरू हुन्छ नि त, 20 रुपियाँ 20 रुपियाँ यस्तै 40 रुपियाँ बोराहरू बोकेर कति बोरा बोक्छ त्यति पैसा पाउने। अनि ट्याक्क फोन आयो क्या बुढीको मेरो, ओइ ब्याङ्कबाट फोन आयो तेरो भने, SBI State Bank of India phone आयो तेरो भने। अरे ल ब्याङ्कबाट फोन, म त अब त्यसले अब ब्याङ्क भने कस्तो सफा हुन्छ नि त, म त त्यो नेचरमा पुगेकै थिएन क्या त।
हो नि।
घर पानी चुहिरहेको केटा होइन, अनि ब्याङ्क कस्तो चडाकचिडिक हुन्छ, कसरी जाने ल, खुट्टाभरि सिमेन्टै सिमेन्ट छ, हातमा सिमेन्टै सिमेन्ट छ, ल ब्याग जाउँ न त भनेर ट्याकटुक गरेँ होइन। अब घरमा कुन चाहिँ राम्रो लुगा छ सट्टै लाएँ। अनि टक्कै ब्याङ्क गएँ, सर बोलाउनु भयो मलाई, भाइको नाम के हो? मेरो नाम पदम तामाङ हो, अनि तिमी के गर्छौ भने क्या। म त यसो डेली वेजेसमा काम गर्छु दाइ, अनि लेबर काम गर्छु, बिल्डिङहरूको यस्तो यस्तो काम गर्छु नि, अनि तिम्रो पैसा त धेरै आएको छ भाइ भने क्या ब्याङ्कले। अन्त मैले यस्तो सोचेँ, युट्युबमा मैले कति मेरो त्यो डोको बोक्ने एउटा भिडियो भाइरल भएको थियो, अनि विदेशतिरबाट नेपाली दाइहरूले माया गरेर पैसा पठाइदिए सोचेँ है मैले चाहिँ, युट्युबबाट आएको छ भनेर चाहिँ सोचेको थिएन।
ओके ए ओके
त्यति बेला एडसेन्स पिन भन्ने मैले कतिलाई सोधेँ, कसले सिकाएन क्या दाइ मलाई,
ए ओके ओके। प्रोसेस सिकाएन कसैले।
प्रोसेस सिकाएन। अन्त लास्टमा चाहिँ ट्रबल सुटर हुन्छ युट्युबमा, तपाईँहरू पनि नयाँ युट्युबर हुनुहुन्छ भने चाहिँ त्यो युज गर्नु, are you human or robot भनेर आउँछ नि दाइ।
अँ अँ अँ
अनि मैले चाहिँ त्यति त पढेको छ नि, अनि त्यो ह्युमन भनेर चाहिँ गरेर अनि ब्याङ्क डिटेल्स मागेको थिएँ, हालिदिएको थिएँ त्यत्तिकै।
ए अँ ए ओके
त्यहाँबाट पैसा आयो। अन्त कति आयो भन्दा चाहिँ I think 1,70,000 पैसा।
ओके।
मैले हप्तामा कमाउने भनेको त्यो टाइममा 2500 रुपियाँ हो क्या त।
ए ओके।
2500 र त्यो सोच्नु न त्यो पैसा।
फास्ट डिफरेन्स छ नि, हो नि।
अनि त्यो दाइले भन्यो कि डल्लै लाने भनेको क्या पैसा, डल्लै ल्याउ दाइ ल्याउ, यसरी हातमा बोकेर हिँडेको छु त्यो पैसा होइन।
Okay, nice.
यस्तो हाउ हाउ, मेरो बुढीले सुन चाँदी दिएको थिएन त्यो टाइममा, मेरो नानीले बर्गर दिएको थिएन, मैले कफी खाएको थिएन क्या दाइ लाइफमा। पिज्जा खानु गएको डोमिनोन्समा, अब म त हामी त बफ खान्छ नि त, अनि पिज्जा अब बुढी टक्कै टेबलमा छ, अब बुढीलाई पनि अब घरमा भएको राम्रो जुन लुगा छ लगा बुढी, पुकु सानो थियो त्यति बोल्थेन, अलि अलि हिँड्ने टाइपको थियो।
अँ अँ
अनि टक्कै बुढीलाई अब कस्तो लाउडमा भनेको, अब डोमिनोल्समै हल्लै भएको नि दाइ, पैसा टन्नै छ होइन, अब क्यास पार्टी भएको नि, अब 1,70,000 पैसा क्यास बोकेर हातमै पनि छ यी, आधी गोजीमा आधी हातमा आधी बुढीकोमा होइन।
ओके। ओके।
म त त्यो पिज्जा हुन्छ नि त्यो काउन्टरमा फ्रन्ट अफिसमा गएर टक्कै पैसा टन्नै छ, टक्कै गएर बहिनी पिज्जा देऊ न अनि अब कस्तो पिज्जा खाएको छैन लाइफमा, अनि कुन चाहिँ पिज्जा, अब उनीहरूले त्यो मेन्यु लिनुहोस् न, मलाई त बफको देऊ न, बफको पिज्जा हुने रहेछ नि त आसमा।
अँ हो।
अन्त उसले भने होइन बफको पिज्जा दाइ, बफको पिज्जा हुन्न, पिज्जाको यस्तो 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 भनेर आइटम बताएँ।
ओके।
अन्त बुढी बफको त हुन रहेछ नखाने ए। अन्त बुढीले पनि बिचरा होइन, अब हामी त त्यस्तै फ्यामिली ब्याकग्राउन्डबाट आएको थियो।
हो हो।
अनि अन्त त्यहाँबाट सबसे ठुलो पिज्जा कुन चाहिँ हुन्छ भने, अन्त उनीहरूले पनि बिचरा अब ए पाखे होला भन्यो होला त्यस्तो भन्छ नि, 8 पिसवाला हुन्छ अरे, 16 पिसवाला हुन्न, फेरि अझै धेरै खाने how how खाएको छैन नि त जिन्दगीमा पिज्जा।
या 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 हो हो।
अनि त्यो चाहिँ मेरो अन्त बुढीलाई हामीले त्यो 1,70,000-75,000 रुपियाँ 10 दिनमा सक्दिएको त,
त्यस्तो मतलब अरू केही किन्नुभयो?
10 दिनभित्र।
ए ओके।
बुढीलाई अब सुन चाँदीको रहर हुन्छ होइन, त्यो किन्यो।
ए त्यो ठिक छ। अँ
अनि नानीहरूलाई अब भनेको जस्तो अब त्यो टाइममा अब क्रक्सहरू हुन्छ नि त, नानी सानो त्यो कति राम्रो देख्छ, त्यस्तो लुगाहरू किन्यो।
हो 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 अँ
अनि आफूलाई मनपर्ने लुगा, अनि मेरो साथीभाइले मलाई सघाइरहेको थियो त्यो टाइममा एक दुई पैसा, त्यस्तो भएको क्या त।
अलिक रिटर्न गर्नुभयो।
हजुर, त्यो चाहिँ मेरो लाइफको बेस्ट मोमेन्ट हो त्यो, हुन्छ नि एउटा त्यो पैसामा चाहिँ पागलै भएको थिएँ नि बाबाहरू पनि छक्क परेको, आम्बो यस्तो पैसा आउँछ भनेर।
ओके।
त्यहाँ मैले कामसाम छोडिदिएँ त, मैले अरूलाई 8 घन्टा दिएर 600 रुपियाँ कमाउँदैछु, अरे यहाँ त मैले 2 घन्टामा यत्रो छाप्दैछु क्या, अनि फुल टाइम दियो भने कति होला भन्ने भयो क्या, दिमाग चल्यो।
ओके।
अन्त युट्युब त्यसरी सुरु भयो क्या करियर।
ओके।
त्यहाँबाट ड्याङ ड्याङ छापेको छापेको भयो,
घर बन्दैछ।
टक्क त्यस्तो भएको।
सो नयाँ घरमा कहिले प्रवेश?
अब नयाँ साल नयाँ सुरुवातै गर्ने भनेर सोचेको छु त।
ए ओके। त्यसपछि तपाईँ रेगुलर रूपमा युट्युबमा कन्टेन्ट बनाउनु भयो।
हजुर दा,
कन्टेन्ट मेकिङ सजिलो छैन नि
गाह्रो छ।
होइन? मान्छेले तपाईँलाई एकछिन रिग्रेट भयो या मासु ल्याएको कन्टेन्टमा खुसी भइराख्नु भएको छ, त तपाईँको हार्डवर्क धेरै छ नि।
हजुर, हजुर हजुर, धेरै छ। मान्छेले हामीलाई हेर्छ, भाइ 1 मिलियन सब्सक्राइबर पुग्यो, क्वालिटी इम्प्रुभ गर भन्छ क्या प्रायःले।
हो।
1 मिलियन सब्सक्राइबर 1 पोइन्ट कति छ म I don't know, म त नम्बर त त्यो के तलमाथि भइबस्छ, म नम्बरमा मतलब पनि क्रस छ होइन।
ओके। हो। जस्ट 1 मिलियन क्रस छ। ओके,
त्यो उयो म चाहिँ के भन्छु भने युट्युबरहरूलाई होइन, मलाई क्वालिटी त्यस्तो खासै उयो लाग्दैन होइन, क्वालिटी आफ्नो ठाउँमा छ, क्वालिटी गर्नुपर्छ।
गर्नुपर्छ।
अनि म चाहिँ कन्टेन्ट चाहिँ क्वालिटी बनाऊँ भन्ने हुन्छ। अनि म फेरि स्किट गर्छु दाइ, फ्रिस्टाइल टाइपले कन्टेन्ट बनाउँछु।
ओके।
अनि हाम्रो चाहिँ हाम्रो हार्डवर्क देख्दैन, स्क्रिनमा चाहिँ देख्दैन, तर बिहाइन्ड the screen धेरै हार्डवर्क हुन्छ दा।
हो
किनभने म कपाल फेरि डुप्ली लाउँदिनँ, आफै काटिदिन्छु।
हो हो नि,
एक त त्यो त नर्मल हार्डवर्क थियो, केही भएन काट्न, त्यो मलाई युज टु भइसक्यो नि।
ठुलो ठुलो हार्डवर्क हो त्यो पनि। त्यो त तपाईँले आफू त्यो एक्टिङलाई हुन्छ नि प्यासनेटली लिएर हो कि खास, नभए त कहाँ कपाल मान्छेले त्यतिको उडाउँछ, त्यो पनि सानो भ्लगको लागि, स्किटको लागि कसरी पनि गर्दैन, भाइन्सको लागि कसरी पनि गर्दैन।
हजुर हुनसक्छ, त्यो पनि हुनसक्छ होला, अहिले मलाई त्यो प्यासनै होला।
त्यो तपाईँको प्यासन हो। यसो फर्केर सोच्नुहोस् त एकछिन, डेफिनेटली त्यो त धेरै ठुलो हो नि। अहिले यहाँ कसैलाई ल एक्टिङको लागि तिमी कपाल उडाउ भन्यो भने केही एक दुईवटा एक्टर्सले गर्नुहुन्छ होला, तर 10 चोटि सोध्छ कि त्यो पनि भ्लगको लागि। एक्टिङ त ठिक छ ठुलो मुभिजको लागि होइन, भ्लगको लागि एउटा सानो कन्टेन्टको लागि कसले कपाल उडाउँछ भने क्या, आफ्नो लुक्स कसले बिगार्छ भने त्यो कपाल आउनु कति टाइम लाग्छ ल भन्नु त।
हजुर हजुर, त्यो पनि ठिक हो।
होइन? So you're doing a hard work, passionate हुनुहुन्छ तपाईँ।
मलाई चाहिँ कपाल काट्नेमा रिजन छ क्या। अनि मलाई अब हामीले त्यो भिडियोमा त अब हप्तामा दुईवटा तिनवटा हाल्नुपर्छ, अनि अब मुभीमा त टाइम लाग्छ, अलिक बडी बिल्डिङहरू गरेर चेन्जेस ल्याउनु सक्छ क्यारेक्टरमा।
हो
अब युट्युबमा त अब 3 दिनपछि मैले भिडियो हाल्नु पऱ्यो भने क्यारेक्टर डिफ्रेन्ट देख्नु लागि पनि गरेको हो खासमा चाहिँ।
हो हो नि,
लुक्स अब एउटै सेम नदेखोस्, कोही बेला यति राखिदिने, कोही बेला यही उडाइदिने, लुक्स चेन्ज भयो नि त, अनि त्यसरी गर्छु।
हो नि, हो नि, हो नि।
अनि हाम्रो स्किट कन्टेन्टहरू चाहिँ कसरी बनिन्छ भन्दा चाहिँ हाम्रो यसरी हिँडिरहेको हुन्छ, अनि थुप्रो च्यानल छ मेरो साथीहरूको पनि, हिँडिरहेको हुन्छ, अनि कुरा हुन्छ क्या कन्टेन्टमा, यो सिनमा यो हुन्छ, त्यो यसरी तैँले रिप्लाई हान, त्यहाँबाट म यो हान्छु, त्यहाँबाट कतिवटा कोही बेला हामीले चारवटा सिन मात्रै हुन्छ है, यो सिनमा सुरु यसरी गर्छस्, एन्ड यसरी हुन्छ, डायलग हुन्न बिचमा स्किट, अनि त्यहाँबाट त्यो हुन्छ, त्यहाँबाट त्यो हुन्छ।
ओके, डायलग हुन्न तपाईँहरूको आफ्नो डायलग। या या
कोही बेला त 5वटा सिन लेखेको हुन्छ, एउटै सिनले खाइदिन्छ त 20 मिनट वान टेक सर्ट,
अनि
फेरि त्यही भिडियो फेरि मिलियन प्लस गइदिन्छ क्या त।
अनि त्यो के हो त? हार्डवर्क त हो नि, you are passionate.
हाम्रो प्रिपेरेसन एकदम दामी हुन्छ खासैमा भन्नु पऱ्यो भने चाहिँ, यस्तो छैन बरु, यस्तो छ,
अनि अनि तर बिहाइन्ड the scene त तपाईँले यो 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 गर्ने भन्ने त हार्डवर्क छ नि त, होइन?
धेरै नै छ त।
अनि फेरि त्यसमाथि विदाउट डायलग्स तपाईँहरूले प्ले गर्नु भनेको त्यो तपाईँहरूको भित्री प्यासन हो क्या। जब त्यसले गर्दैन, स्क्रिप्ट दियो भने त 10 टेक 20 टेक लिन्छ।
अन्त
सो दामी छ
अहिलेसम्म हामीले हाइएस्ट वान टेक हिर्काएको 42 मिनट हिर्काइदिएको।
है। अहिलेसम्म तपाईँको हाइएस्ट भ्युज कति छ?
फेसबुकमा मेरो 65 मिलियन कति छ, अनि युट्युबमा I think 30-40 कति के होला, त्यस्तै मिलियन नै होला, त्यस्तो के होला।
मिलियन्स, 30 मिलियन होला I guess. यहाँ त्यसमाथि तपाईँको फेरि टिकटकमा त मिलियन्सै मिलियन्स। अब तपाईँको नेपालमा नि, नेपालमा चाहिँ कति छ कि कति मिलियन्स थियो क्या।
फेरि हाम्रो इन्डियामा टिकटक ब्यान्ड हो, ए नेपाल,
अहिले पनि अब छ, चलाइराख्नु भएको छ धेरैजना भिपिएनबाट, होइन?
धेरैले चल्छ
टिकटकमा तपाईँको त नेपालमा फेमस भएकै टिकटकबाट।
टिकटकले रहेछ। मलाई भाइ त टिकटकर होइन भन्छ क्या, म हो भन्छु।
के फरक पऱ्यो र?
म फेरि म कस्तो छ भने कति आर्टिस्टहरूले चाहिँ त्यो लिगली एक्सन पनि लिँदो रहेछ।
किन?
कस्तो अब हुन्छ नि, मेरो फोटोहरू लगाएर नहाल, यो मेरो त्यो ठाउँ त्यो हुन्छ नि क्याची गरेर नगर, धेरै युट्युबरहरू मैले देखेको छु दाइ। अनि म चाहिँ तिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने फाइदा छ त तिमीहरूलाई, तिमीलाई सबले चिन्छ भन्ने छैन नि। मलाई पनि म यहाँ आउने रिजन पनि त्यही हो नि दाइ, मलाई नेपालमा सबले चिन्छ भन्ने त छैन नि। यहाँ आएर धेरैले मलाई नचिन्ने पनि त छ यहाँ। अब यो पोडकास्ट हेरेर मलाई चिन्छ अनि माया दिनुहोस् होइन दाइ, त्यो पनि त हुनसक्छ नि।
हो हो हो, give and take, give and take.
म Give and take हो क्या लाइफमा, पैसा आफ्नो ठाउँमा छ, बिजनेस आफ्नो ठाउँमा छ, यसरी त ग्रोथ हुने हो नि युट्युब।
Yeah, definitely.
अन्त हाम्रो युट्युबको कम्युनिटी पनि ग्रोथ यसरी हुने हो क्या, इगोले हुँदैन, युनिटी हुनु पऱ्यो क्या, सबजनाले सपोर्ट गर्ने। कोही ठुलो सानो युट्युबर होइन क्या, युट्युबर भनेपछि सब युट्युबर हो क्या होइन। म चाहिँ त्यसरी लिन्छु, अब कतिले कसरी लिन्छ।
हो, होइन, अहिले यस्तो छ, राइट ट्यालेन्टलाई ग्रो गर्नको लागि प्लेटफर्म्सहरू धेरै छ क्या।
हजुर दाइ,
कसैले घमण्ड नगर्दा नि हुन्छ, कसैले घमण्ड नगर्दा
एक्ज्याक्ट छ दाइ होइन, म त त्यही भन्छु।
हो नि। या
कसैको अहिले मिलियनमा कुद्दैछ भने भोलिको दिनमा त्यो केमा पनि कुद्छ, केमा होइन भोलि अर्को आरए पनि हुनसक्छ, के रा पनि हुनसक्छ त्यो होइन त।
कुद्छ कुद्छ, हो हो हो, डेफिनेटली।
त्यसको नेचरले नै त्यस्तो बनाइन्छ क्या त्यसलाई होइन त।
त्यसरी रोनाल्डोले भन्छ नि, dedication, hard work, discipline.
म त डिसिप्लिन एकदमै। दाइले अघि मलाई कति बजी भन्नुभएको थियो? 11:30 भन्नुभएको थियो। म 11:15मा रेडी भएर म दैलोमा बसिरहेको। मैले त यहाँ आएर मैले त्यो पङ्क्चुअलिटी देखाएको पनि होइन, म टाइममा चाहिँ यही छु।
That's you. त्यही भएर तपाईँ आज यो लेभलमा हुनुहुन्छ क्या।
हजुर
र धेरै लामो समय हुन्छ मलाई थाहा छ, किनभने तपाईँको त्यो नेचर फर्स्ट टाइम भेट्दा पनि होइन, हामी फर्स्ट टाइम सिङ्क लाउन्जमा भेट्यौँ होइन।
हजुर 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 कति रमाइलो भएको थियो है।
ओके, एकदम रमाइलो पनि भएको थियो। अनि त्यसपछि म आफै आएर बोलेँ है, फेरि म आफै हेलो पदम, म पासाङ योन्जन लामा भने,
म पनि बोलेँ। हजुर हजुर, मैले तपाईँलाई हेरिरहेकै हो त, स्वर दाइलाई पनि हेरिरहेको हो।
सोबर दाई होइन भने आफूले होइन।
हजुर हजुर, म त सबै हेरिरहेको हुन्छु, नेपालको सबै नै।
या है।
आजभोलि यङ्स्टर्सहरूले के सोच्नुहुन्छ भने युट्युबबाट चाहिँ सजिलो कमाइ पनि हुन्छ, सो युट्युबमा भ्लग पनि गरौँ, युट्युबमा जे पनि हालौँ भन्ने हुन्छ कि, सो that money easy आउँछ भनेर। मनी आउँछ होइन, प्लेटफर्म छ, तर सजिलो पनि छैन भन्ने बुझिएको छैन कि।
आउँछ छ सजिलो, त्यो चाहिँ हो।
यहाँ के भन्न चाहनुहुन्छ यो विषयमा?
आफ्नोमा अब एउटा प्यासन त मस्ट इम्पोर्टेन्ट हो, अनि सँगसँगै डिसिप्लिन।
यहाँ
तिमीले अब युट्युबमा जुनै फिल्डमा पनि त्यसलाई कसरी लिन्छौ, आफूले रहरले गर्ने हो क्या, करले भन्दा पनि। अरूको देखेर होइन यसले कमाइरहेछ, अरे यस्तोले त कमाइरहेछ, म किन सक्दिनँ भन्ने चाहिँ हुँदैन है। तिमीले कसरी गर्छौ त्यो म्याटर हुन्छ होइन। अनि त्यो हो, रहरले गर्ने हो सबै कुरा, मन परेको कुरा गर्ने।
ओके, जस्तो अर्को कुरा, आफूले त्यो सक्सेस पाएपछि नि
हजुर
तपाईँको सर्कलले तपाईँलाई एप्रिसिएसन त डेफिनेटली गर्नुहुन्छ, तर एट the same point कि कसरी हिट भयो यार यो मान्छे भनेर पनि कुरा काट्छ होला नि, त्यो सुन्नु पनि भयो होला नि तपाईँले।
हजुर, काट्छ नि, मान्छेको कामै हो क्या दाइ। मैले राम्रो गरेँ भने पनि मेरो कुरा काट्छ, नराम्रो गरेँ भने पनि काट्छ। अनि मान्छेको कामै त कुरा काट्ने हो त नि त, अनि किन सुनिरहने? म त त्यसरी लिन्छु क्या दाइ। अब यिनीहरूले काट्ने नै हो। अब अहिले यो उयसतिर पनि त्यो हो नि, अब यसलाई किन फिल्ममा ल्याएको, के छ यसकोमा, एउटैमा कपाल काट्यो हिँड्यो हिँड्ने भन्ने, यसलाई कस्तो कस्तो राम्रो आर्टिस्ट छ नि भन्ने पनि भइरहेको होला होइन। त्यस्तै हो नि त, भन्नेले भन्छ नि, सुन्ने नसुन्ने आफ्नो हो क्या त, सबको सुन्ने गर्ने आफ्नो हो।
त्यो त राइट। जस्तो एट the same point तपाईँको नजिकको मान्छेले तपाईँलाई अगाडि चाहिँ एकदम राम्रो भन्ने होइन, पछाडि चाहिँ एकदम कुरा काटेको, यस्तो कुराहरू थाहा पाउनु भएको छ कि छैन?
पछाडि चाहिँ छ नि दाइको
त्यो मान्छेलाई गएर भन्नुभएको छ मुखमा नि
भनेको छु म,
कस्तोसम्म कुरा काटेको छ ल भन्नु
कस्तो कस्तोसम्म काट्छ नि दाइ, कस्तो कस्तो काट्छ यार। जोतमा चलेको भन्छ मलाई, ठिकै भन्यो होला, म जोतमा चलेँ होला होइन, तर म चल्छु भनेर गरेकै होइन क्या खासमा होइन। अनि मैले चाहिँ के भन्ने हो तिनीहरूलाई, किन अरूलाई भन्छस्, तैँले मलाई भन्दैछस् भने मलाई आएर भन्न त मुखमा, साथी, अब मलाई सबको छेउमा नभन्, किनकि तैँले मलाई सम्झाइरहेछस्, उहाँ लैजा न कुनामा चेपमा भन्, पदम यस्तो यस्तो तँ यसरी चलेस् यस्तो भन्दा म पनि त बुझ्छु मान्छे हो होइन, यसरी ग्रो गर त्यसरी भन्ने हो क्या।
मुखमा? साथी हो नि त, या कोही रिलेटिभ्स होला, या यसरी अब ग्रो गर, यसरी ग्रो गर,
सबको छेउमा गऱ्यो भने त ऊ सुपिरियर भएको जस्तो भयो नि त त्यहाँ।
अनि आफ्नो तपाईँको बेइज्जत भइरहेछ त्यहाँ।
त्यहाँ मेरो बेइज्जत भयो, म फेरि त्यसरी लिन्न, म पनि फेरि ब्याकफायर त रडी हानिदिन्छु नि, जस्तोलाई त्यस्तै नि दाइ होइन।
हो नि।
अनि त्यस्तो छ तामाङ हो, अलि रिस त बढी नै हुन्छ अनि ठाउँमा
तर पहिला पहिला चाहिँ अलिक गाह्रो हुन्थ्यो होला तपाईँलाई त्यो कमेन्ट्सहरू हेर्दाखेरि। कमेन्ट्समा त I think तपाईँलाई 90% 95%ले माया नै गर्नुहुन्थ्यो डे वानदेखि, तर पनि कोही कोही हुन्छ नि स्टार्टिङमा चाहिँ गाह्रो हुन्थ्यो होला, अहिले त पचाउनु भइसक्यो।
माया नै गर्छ। हजुर, म चाहिँ सबै अब जति पनि नयाँ इन्फ्लुएन्सर डिजिटल प्लेटफर्ममा के गर्छु भनेर सोचेको छ भने चाहिँ पचाउनु चाहिँ सिकेर आऊ। मेन कुरा चाहिँ कमेन्ट चाहिँ पचाउनु सिक, अनि सब आनन्दले हुन्छ। अब एउटा कमेन्टले दिन बिग्रिन्छ सोच्यो भने, त्यो चाहिँ नगर, त्यो चाहिँ वर्स्ट हो क्या, गलतै त्यही हो युट्युबरहरूको।
हो नि, हो
ला यसले मलाई यो भन्यो, त्यो मान्छेलाई चिनेको छैन नि, कुन चाहिँ कुनामा बसेर कहाँ दुनियाँमा बसेर लेखिरहेको हुन्छ।
हो नि,
न मैले त्यसलाई जिन्दगीमा भेट्ने हो, भेटिहाल्यो भने पनि दाइ एउटा सेल्फी भन्ने केटा त्यही हुन्छ क्या खासमा होइन।
सही हो, हो नि
अनि म त क्याजुअली लिन्छु दाइ कमेन्टहरूलाई त, सबले लिनुपर्छ खास होइन।
है, लिनुपर्छ। स्टार्टिङमा डेफिनेटली गाह्रो हुन्छ। पहिला पहिला मैले पनि कमेन्ट्सहरू पढ्दाखेरि 90% राम्रो भए तापनि 1%ले गाह्रो बनाउँथ्यो पहिला पहिला।
हुन्छ, हुन्छ,
तर यस्तो हुनुपर्छ कि आफू यो त यार केही त होइन, यो हेटर्सको काम हो यार होइन।
अँ नि हो नि दाइ, अँ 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 हो नि,
आफूले गलत गरेको त थाहा हुन्छ नि, मैले गलत गरेको छु, त्यहाँ त 90%ले भन्थ्यो होला नि त, ए तैँले गलत बोलेको छस् है भनेर।
हजुर हजुर, अँ
तर यहाँ चाहिँ 90% राम्रो, 10% अब हेटर्स।
हजुर हजुर।
त्यसपछि मैले पचाउन थालेँ, मैले पनि।
सबलाई माया गर्छ भन्ने पनि हुँदैन नि त, कति सबै माया गर्छ भन्ने पनि हुँदैन, अनि हेटर्स पनि हुन्छ।
हुँदैन हुँदैन,
हेर्नु हामीलाई त हेर्दैन भयो नि है।
हेटर्सले भ्युज बढाइरहेको छ होइन, डलर झारिदिइरहेको छ हेटर्सले।
त्यही हो नि। अनि बाई बाई।
अर्को कन्टेक्स्ट भनेको जुन पैसाको कुरा आयो होइन, पैसा लाइफमा डेफिनेटली इम्पोर्टेन्ट छ, सबै कुरा नहोला तर केही पोइन्टमा यस्तो इम्पोर्टेन्ट छ पैसा, सुन I think तपाईँले झन् कति फिल गर्नुभएको छ त्यो कुरा होइन।
हजुर
अनि अलिकति रमाइलो प्रश्न यो चाहिँ, अब भन्न मिल्छ भने कुनै कर छैन, अञ्जली लाइफमा आउनु अगाडि I think तपाईँले पनि कसैलाई उमेरै त्यस्तो थियो मन पराउनु भयो होला होइन, या तपाईँलाई कसैले मन परायो होला, डेटिङ जानुभयो होला, पैसाको कारणले गर्दाखेरि ब्रेकअप भएकोहरू छ स्टोरिज, या तपाईँले हेपाइ खाएको छ?
हजुर। हुन्छ हुन्छ। छ त्यस्तो टन्नै छन् दाइ, अब नामले त भन्दैन, त्यस्तो त भयो।
सिचुएसन भन्नु न अलिकति के भयो त?
अब कस्तो कस्तो हुन्थ्यो नि अब त्यो टाइममा त, अब घरतिर अब मलाई आमाले जे होस् पैसा रुपियाँ त्यति बेला ठिकठाकै दिन्थ्यो। आमा स्ट्यान्डमा मेरो अब सिन्डिकेटतिर चियाहरू बेच्थ्यो क्या, मेरो आमाले रोटीहरू यसरी बेच्थेर हुर्काएको केटा अनि त्यो पैसा लगेर मैले त्यत्तिकै वेस्ट गर्न मन पर्दैन नि त केटीमा।
हजुर।
केटीमा पैसै मात्रै पनि त होइन। अनि त्यो केटीहरू त्यस्तै थियो, अनि त्यत्तिकै टाटा बाई बाई। त्यहाँबाट मेरो धेरै गर्लफ्रेन्ड पनि छन् दाइ, मेरो त्यस्तो उयो पनि छैन, मेरो उयो हो क्या,
अञ्जली नै हो। ट्राई गर्नुभयो तर भएन।
भएन,
त्यो पनि
लेभल मिलेन भनौँ न।
यो कस्तो लेभल, मायामा चाहिँ लेभल मिल्यो मिलेन भन्ने कसरी डिफ्रेन्सिएट गर्ने?
तिनीहरूले चाहिँ त्यसरी लेभल हेर्ने टाइपको हो, मैले त लेभल हेरेको हुन्न नि दाइ। म त करियर बनाउने दुईजना मिलेर, उसको बाउको सम्पत्तिमा म त आश गरेर गएकै हुन्न नि। मैले अञ्जलीको बाउको सम्पत्ति हेरेको होइन नि दाइ, अञ्जली र मैले बनाउने हो नि त होइन, दुईजनाको मन मिलेर हो नि त यो अहिले सबै कुरा भएको त।
हो नि।
मलाई लभमा चाहिँ म्युचुअल हुनु पऱ्यो क्या, त्यो चाहिँ बेस्ट लाग्छ।
आजभोलिको लभ कस्तो छ?
आजभोलिको लभ त फक्टअप छ नि दाइ, के भन्ने अब सबैको होइन, सबै अब मुना मदन हुँदैन नि त, अनि सबै अञ्जली पदम पनि हुँदैन। मेरो पनि दिन्छु, किन म लयल छु भन्नु खोजेको, अब मैले यहाँ जताएर पनि भनेको होइन।
या
अनि
तर कस्तो छ आजभोलिको लभ साँच्ची नै भन्नु त?
साँच्चीमै भन्नुपर्दा
केमा साँच्ची पैसामा मायाको तुलना हुन्छ आजभोलि?
म चाहिँ
मनी इक्वल्स टु लभ हो आजभोलि कि के हो?
मनी भन्दा पनि आजकल चाहिँ फ्यान्सी लभ दाइ, क्याजुअल कस्तो भने अब लिभिङ रिलेसनमा बस्ने त्यो चल्छ, अब जमाना अनुसार भइहाल्यो।
त्यो ठिक छ, त्यो पार्ट ठिक छ, त्यो ठिक छ, तर पैसासँग माया दाज्नु राम्रो तर छ आजभोलि यो सोसाइटीमा?
अनि होइन नि दाइ, अलिक छ देख्छ, तपाईँहरूले पनि फिल हुन्छ,
म त सिङ्गल छु।
झन् फिल हुन्छ होला नि दाइ।
हुन्छ समटाइम्स, या समटाइम्स हुन्छ,
मलाई पनि त्यस्तै हो, म त म्यारिड हो, तैपनि यसरी हेरिरहेको बेलामा लाग्छ, फिल हुन्छ। केटीहरूले पनि यसो हेर्छ केटा कस्तो छ भनेर हेर्नुको मतलबै त्यो एउटा लेभलले हेरेको हो नि त। यसले मलाई भोलि केटी, त्यो केटीको हेर्ने नजरिया पनि राम्रो, किनकि बिहा गरेपछि त्यसले मलाई पाल्नु सक्छ सक्दैन एउटा कुरा हुन्छ
त्यो पार्ट त ठिक छ।
होइन।
आजभोलि त केटीले पनि पाल्न सक्छ नि केटालाई, त्यो ठिक छ।
त्यो पनि फेरि केटी यदि एउटा चाहिँ मलाई के लाग्छ नि, केटी डक्टर भयो भने त्यसले लेबरलाई बिहा गर्छ होला,
It's hard, it's hard.
त्यही हो क्या दाइ, मनी म्याटर छ यहाँ क्या।
तर डक्टर, इन्जिनियर्स, मिडिया पर्सनालिटी, तपाईँ जस्तो पपुलर युट्युबर्सले चाहिँ बरु गरिब केटीलाई पनि बे गर्न रेडी छ।
अँ सक्छ त्यो भनेको।
या
अब साइन्टिस्ट भयो अरे मेरो, मैले पनि त्यस डिसरेस्पेक्ट छैन कसैलाई, सबैलाई त छैनै छैन, सबै त्यस्तो त छैन नि, कम धेरै कम कम्तीमा हाम्रो नेपालीमा त अझै कम्तीमा, नेपाली त अब पैसामा त्यस्तो हुँदैन, मन खुल्ला हुन्छ हाम्रो।
सबै केटी होइन है, प्लिज, सबै केटी होइन। या या मन खुल्ला हुन्छ।
सबै केटीहरूलाई भन्न खोजेको होइन, अब एक दुई केटाहरू त झन् जोतको हुन्छ नि, साथीको जुत्ता लाएर गएर पनि केटी पटाइरहेको, साथीको बाइक लगेर पनि पटाइरहेको हुन्छ होइन, भरे जाँदा तेल सक्दिरहेको, त्यहाँदेखि केटीले तेल हाल्नु लगाइरहेको हुन्छ,
केटाहरू पनि हुन्छ, कतिजना केटाहरू पनि हुन्छ होइन, धनी केटीलाई पटाउनको लागि होइन।
बिचरा उसको ट्याक्टिस फेल भइरहेको हुन्छ त्यहाँ, त्यस्तो पनि हुन्छ।
हुन्छ, हामीले जस्ट लभमा आजभोलि पैसाको इक्वेसन बढी आयो क्या, त्यही भएर यो विषयमा कुरा गरेँ, खास नेगेटिभ नलिनु होला।
हजुर हजुर, नेगेटिभ नलिए हुन्छ, यो भइरहेको त हो नि, उहाँहरूले पनि त भ्युवर्सहरूले पनि त फिल गर्छ होला होइन, उनीहरूको लाइफमा कतिको पर्सनल लाइफमा भइरहेको घटना होला यो।
हो नि। अर्को सोधौँ कुरा, इन्स्टाग्राममा क्या, इन्स्टाग्राम या फेसबुक या डिफ्रेन्ट सोसल साइट्समा केटाहरू प्रायः जसो झुक्किने भनेको केटीहरूसँग सोसियल मिडियामै हो, फोटोले।
सोध्नु न फोटोले।
इभन केटीहरू पनि झुकिन्छ।
झुकिन्छ। तपाईँ झुकेछ? तपाईँ झुकेको छ?
त्यस्तो छैन मेरो लाइफमा चाहिँ, मैले त्यसरी लाइक लिएको छैन, तर झुकिन्छ आजभोलि।
ए लिएको छैन। झुकिन्छ।
के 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 पिक्चर्सहरू राख्नुहुन्छ, ओहो यो केटी त खतरै होला भन्छ, केटाहरूले पनि त्यस्तै त्यस्तै राख्छ, ओ यो केटा पनि खतरा होला, केटी पनि झुकिरहेछ, केटा पनि झुकिरहेछ।
झुकिरहेको हुन्छ, हुन्छ त्यो। आजकल त मान्छेले सोसियल मिडियाबाटै सबै चिन्नु खोज्छ नि त, यो मान्छे यस्तो, किन सोसियल मिडियामा सबै त हालिदिन्छ अनि मान्छेले,
हो नि, तर फेक पनि हुन्छ है धेरै।
कति त अब जोतको हुन्छ।
सोसियल मिडियालाई विश्वास नगर्नुहोस्।
त्यही हो, भेटेरै सबै कुरा हुन्छ।
त्यो उहाँको घर हो कि होइन, उहाँको गाडी हो कि होइन, के थाहा यार।
अर्का गाडीमा अब यस्तो गरेर है ल्याम्बोमा बसिरहेको हो, भरे त यता टेम्पो चढिरहेको क्या, त्यस्तो हुन्छ नि।
हो नि, मैले त्यही
हामी त नेपाली हो नि, नेपालीमा अझै बढी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले त्यही यो कुरा किन गरेको भने I think social मिडियाबाटै तपाईँ फेमस हुनुभयो, तपाईँको त हार्डवर्क छ।
हजुर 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 हजुर
धेरैजनाले धेरैजनालाई ट्र्यापमा पारिराखेको छ क्या सोसियल मिडियामा।
हजुर हजुर।
त्यो तपाईँले के भन्न चाहनुहुन्छ यो विषयमा? किनभने तपाईँले बोल्दाखेरि I think धेरैजना अवेर हुन सक्नुहुन्छ कि।
म चाहिँ भन्छु अब सोसियल मिडियामा पनि बी रियल पहिला कुरा त, अनि बी ओरिजिनल, सब कुरालाई होइन फिल्टर भन्ने चिजै नराख होइन, उयो होस्, ट्रान्सपेरेन्ट होस् क्या सबै कुरा होइन। किनकि भोलिको दिनमा अब लभ पर्ला अरे सोसियल मिडियामा, कस्तो एक्सपेक्टेसन लिएर केटा गएको होला, केटी आएको होला, छेउमा भेट्दा अनि भाग्ने, त्यस्तो हुन्छ।
हो नि,
Be real, त्यही हो, त्यति भन्न चाहन्छु।
be real. हाम्रो अहिलेको नेपाली सोसाइटी कस्तो लाग्छ तपाईँलाई? Is youngsters, हाम्रो यङ्स्टर्स भनौँ न, विशेष गरी यङ्स्टर्स नै जे गरिरहेछ यङ्स्टर्सहरूले नै गरिरहेछ, उहाँहरू कतिको रियल लाग्छ तपाईँलाई?
मलाई आजभोलि हेर्दा चाहिँ यो नराम्रो कुरामा धेरै इन्फ्लुएन्स भइरहेछ युथ, अनि देश बनाउने भनेको युथले हो होइन। अनि युथ चाहिँ अब युथ राम्रो भयो भने देश राम्रो हुन्छ। अनि युथहरू चाहिँ अब अलिकति ड्रग्सहरूतिर परिरहेको देख्छु हाम्रो सिक्किमतिर पनि, इभन नेपालमा पनि हुन्छ होइन।
हो नि।
अनि यो कुराहरू गर, लाइफमा एक्सपिरियन्स हो होइन, एकखेप गर, तर त्यसमै जिन्दगी आफ्नो, किनकि ऊ त कस्तो वाइल्ड जिरहेको हुन्छ नि त उसलाई होइन, तर उसको परिवारलाई उसले ऊ पो खुसी छ नि, तर उसले गर्दा कतिले दुःख पाइरहेछ, त्यो चाहिँ याद गर्नुपर्छ है केटा हो है। म चाहिँ यही भन्न चाहन्छु, आफ्नो मात्रै सेल्फिस नहो होइन, किनभने आमा बाउले तिमीलाई हुर्काउनु धेरै नै मिहिनेत गरेको हुन्छ, अनि तिमीले पे ब्याक गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन त।
वेल सेड.
के कसो त्यो त हो जस्तो लाग्छ मलाई।
दामी दामी हो नि, हो नि। डेफिनेटली आमा बुवाले या भनौँ जुन सर्कलले तपाईँलाई हुर्काएको हुन्छ, राम्रो नै होस् भनेर हुर्काएको हो नि त होइन।
अनि लास्टमा
सबैजना लकी पनि हुँदैन नि फेरि। कतिजनाले हेर्नुहोस् न, उहाँहरू एक्लो नै हुन्छ, चाइल्डहुडबाट नै एक्लो हुन्छ यहाँ होइन।
हजुर दाइ, कतिको मम्मी पापाले पनि त्यस्तो गरिदिन्छ।
या
प्यारेन्ट्सलाई पनि भन्न चाहन्छु होइन, म being a parents, as a father, as a son, as a अब सबै ब्रदर सबै, म पनि मलाई पनि as a being a good father हुनु मनपर्छ।
या नाइस।
अनि मैले यो मुभी चोइस गर्ने रिजन पनि छ, मेरो भोलिको दिनमा मेरो नानीलाई होइन बुली नहोस् स्कुलतिर, तेरो पापा त कस्तो कपाल काटेर आएको, तेरो पापा त कस्तो ए भनेर क्या, उसले मलाई सेयर गर्ने होस् क्या कुराहरू। अनि मसँग धेरै मिल्छ क्या छोरी। मैले चाहिँ अनि प्यारेन्ट्सहरूले अब युथ, अब तपाईँहरूले होइन कोही यङ म्यारिड कपाल हुनुहुन्छ भने, अब नानीहरू बालबच्चाहरू छ भने चाहिँ धेरै नानीसँग समय बिताउनु फ्री टाइम भएको बेलामा। अनि नानी छोरी छ भने स्पेसली, छोरा त आफ्नो ठाउँमा छँदैछ, छोराले त छोरा भनेपछि सकिगयो नि त। अनि छोरीहरू स्पेसली, मेरो त दुइटा छोरी भएर पनि होला, अनि म त यता ठमेलतिर घुमेँ नि त दाइ, अस्ति देखेँ नि त लाइफ।
हो हो हो,
अनि त्यही हो क्या दाइ, त्यो प्यारेन्ट्सको गाइडेन्सले पनि मलाई लाग्छ क्या त्यहाँ के ए अँ।
इम्पोर्टेन्ट रोल खेल्छ।
अनि मेरो पनि दुइटा छोरी छ, अनि मैले चाहिँ के कस्तो लाग्छ नि, मम्मीसँग उसको मम्मी अञ्जलीसँग धेरै कुरा नहोस्, बरु मसँग आएर गरे हुन्छ टाइपकै पछि बिल्डअप गराउँदैछु, ट्राई गरिरहेको छु होइन दाइ।
नाइस नाइस। हो, मैले चाहिँ कुरा किन भने भने यदि तपाईँहरूलाई पेरेन्ट्सले राम्रो तरिकाले हुर्काएको छ या तपाईँको रिलेटिभ्सले हुर्काएको छ भने तपाईँ लकी हो कि।
हजुर हजुर
तपाईँले अब त्यसपछि पनि गति छाड्नुहुन्छ भने चाहिँ that's a bad luck होइन।
अँ
मैले कतिजनाले त्यो अवसर पाएको हुँदैन नि त सानोदेखि, बरु उहाँहरूलाई हेर्नुहोस्, उहाँहरूको बरु लाइफ बिग्रेको छ भने त्यो त बिचरा उहाँहरूले त्यो पाउनु भएन नि त प्रिभिलेज होइन, तर तपाईँहरूले त पाउनु भएको छ नि।
हजुर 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 हजुर
सो रेस्पेक्ट गर्नुपर्छ आफ्नो पेरेन्ट्सको, आफ्नो रिलेटिभ्सको, जसले हुर्काएको छ।
यस। अन्त मलाई चाहिँ त्यो पनि लाग्छ, अब मेरो हेऱ्यो भने मेरो लाइफमा अब मेरो बाबा as a labour, as a बैदारै काम गरेको हो नि त। अनि कसले त गर्ने अब जेनेरेसन चेन्ज? केटा भएपछि त्यो भार पनि लिन सिक केटा हो।
हो।
अब तिमी पनि लेबरै हुने भने it's okay, त्यो गराइ भन्ने पनि छैन, तर तिम्रो बालबच्चा पनि त हुन्छ भोलिको दिनमा। जेनेरेसन कसरी त चेन्ज गर्ने, कसले त स्टेप ल्याउने? मैले चाहिँ त्यो स्टेप ल्याएको हो खासमा दाइ, खासमा चाहिँ।
हो नि।
अब मैले युट्युब गरेँ, मेरो आफ्नै घर भयो, गाडी सरी भयो, सानोतिनो बिजनेस भयो, अब मेरो बालबच्चा हुर्किन्छ, त्योभन्दा त्यसले राम्रो गर्ने बनाउने क्या।
अच्छा, हो नि।
तर पछि ग्रेट ग्रान्ड फादर हुन्छ नि त, हाम्रो पनि एउटा जान्छ नि त, एउटा सन्तान हुन्छ क्या। अनि पछि म बाजे भएर पोस्टर टाँगिराख्दा त्यो चाहिँ हुन मन छ मलाई।
लेभल ग्रो हुन पर्यो, या चेन्जेस आउन पर्यो होइन?
यस, चेन्जेस फ्यामिलीमा।
हो नि,
काठमिस्त्रीको छोरा काठमिस्त्री हुन्छ भन्ने छैन नि, छैन।
हुनैपर्छ भन्ने पनि छैन कि।
अब जस्तै मेरो बाबा बैदार भयो, म बैदारै हुनु परेन नि त, त्यो आफ्नो माइन्डसेट हो, मेन चाहिँ माइन्डसेटै हो दाइ।
हो नि। उहाँहरूप्रति रेस्पेक्ट छ।
हजुर हजुर दाइ,
अब उहाँहरूलाई पनि त डेफिनेटली राम्रो केही गर्नुपर्छ भन्ने छ नि।
गर्नुपर्छ भन्ने थियो अनि दाइ।
अब त्यसै कारणले I think change is important छ।
छ, किनभने अब स्पेसली हामी जस्तो फ्यामिलीले चाहिँ गर्नुपर्छ दाइ, सबले गर्नुपर्छ। अझै बढी चाहिँ हामी जस्तो ब्याकग्राउन्डबाट आएको मान्छेले चाहिँ गर्नुपर्छ, किनभने एक्सपेन्सिभ छ क्या दुनियाँ।
छ।
अब भोलिको दिनमा नानीले यो माग्न अरे दिनु नसक्ला, फेरि नानीले त्यो गर्ला, फेरि नानीलाई दुई चारचोटि हिर्काउला, नानीले फेरि अहिलेको नानी कस्तो नाजुक हुन्छ, केही स्टेप अप्नाउला। त्यो चाहिँ प्यारेन्ट्स भएर धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ बिङ अ गुड फादर पनि होइन, एक्सिलेन्ट फादर हुन मन छ दाइ। अनि म प्र्याक्टिस पनि धेरै गरिरहेको हुन्छु।
आजभोलि एउटा यङ्स्टर्सहरूको प्लस पोइन्ट चाहिँ के लाग्छ भने if they get married truly है, ट्रुली विवाह गऱ्यो भने चाहिँ they want babies, अनि बेबिज भएपछि झन् चेन्जेस आउने क्या लाइफमा। सायद तपाईँको लाइफमा पनि एउटा वाइफले चेन्ज ल्यायो, बेबीले धेरै ल्याउँछ, त्यो हुँदै रहेछ कि।
बेबीले धेरै ल्याउँछ झन्। हुन्छ,
यहाँ मैले धेरै साथीहरूको देखाएको छु।
जस्तै चुरोट खाँदैछ भने घरमा चुरोट खानै छोड्छ क्या त्यो मान्छेले, राम्रो बाउ हो भने। रक्सी खाँदैछ भने त्यसले घरमा रक्सी खाँदैन क्या, राम्रो प्यारेन्ट छ भने, होइन?
हो नि, हो नि,
इभन त्यसले ड्रग्स लिँदैछ भने पनि ड्रग्स पनि लिँदैन क्या, राम्रो प्यारेन्ट्स हो भने।
हो नि,
ड्रग्स पनि म नराम्रो भनेको होइन, अब ड्रग्स लिने कति प्यारेन्ट्स हुन्छ, तर नानीको छेउमा खाँदैन क्या।
हो।
त्यो गुड प्यारेन्टले चाहिँ एजुकेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो क्या। बेसिक लाइफमा सबै कुरा ठुलो भन्दा पनि बेसिकै हो क्या लाइफमा चाहिँ। म चाहिँ बेसिकमा चाहिँ धेरै ध्यान दिन्छु।
फ्यामिलीले परिवर्तन ल्याउँछ।
यस,
या कोही कोही बेला या डेफिनेटली आमा बुवाको कुराहरू हामी सुन्न मान्दैनौँ, तर सिचुएसन यस्तो आउँछ कि त्यो सिचुएसनले गर्दा चेन्जेस आउँछ क्या।
आउँछ दाइ, आउँछ।
हाम्रो सोबर दाइले पनि ड्रग्स आफ्टर म्यारेज छोड्यो भने
ए अँ
दाइले भन्नुहुन्छ कि मलाई चाहिँ, म धेरै कुरा थाहा छ नि त उहाँको।
ए ए
अनि विवाह भएको I think नानी भएपछि झन् उहाँलाई त त्यो क्लिक भएको हो क्या, त्यो हुन्छ।
छोड्नु भएको होला।
गुड
मेरो पनि त्यस्तो छ नि दाइ,
पेरेन्ट्सको कुरा गर्दाखेरि चाहिँ
मेरो पनि त्यस्तो छ नि।
है।
रक्सीमा
रक्सी छोड्यो, क्विटै गर्दै पुरै।
म रक्सी भन्दा केमिकलवाला खान्न, जस्तै तुम्बा भयो, छ्याङहरू वाइनहरू त्यो प्योर बनेको हुन्छ, त्यस्तोहरू कहिले काहीँ लिन्छु, सधैँ पाउने पनि त होइन त्यो कुराहरू, त्यस्तो चाहिँ खान्छु, अरू छोडेर।
अर्ग्यानिक। अरू चाहिँ छोड्नु भयो? चुरोट लिनुहुन्थ्यो पहिला?
चुरोट चाहिँ लिन्छु दाइ, अहिले पनि लिन्छु, धेरै कम लिन्छु अहिले, किनभने चाहिँ अब मुभीमा अलिक भोकल मेरो अलिक भारी छ, अनि झन् त्यसले खर्र बनाउँछ त्यसले।
अहिले पनि लिन्छ? कम। सो चेन्जेस आउँदैछ। जस अर्को सिचुएसनले चेन्ज गराइरहेको छ, अर्को सिचुएसन पनि छ नि त, करियर सिचुएसन।
करियरले गर्दा पनि चेन्जेस आइरहेछ।
नानीहरूले गर्दाखेरि तपाईँले रक्सी जानलाई एकदमै कम गर्नुभयो।
नानी रक्सी त मेरो कस्तो भएको भने हस्पिटलमा सबले चिन्ने नि मलाई, अनि म त खाएर गइरहेको हुने क्या बुढी रुङ्नु, अनि डक्टरदेखि लिएर नर्सदेखि लिएर सिस्टरदेखि लिएर हाउसकिपिङदेखि लिएर स्टाफदेखि लिएर सबले त चिन्ने मलाई।
अनि पपुलर हुन्थ्यो।
फेरि म मास्क लाउन धेरै, अनि फोटो खिच्छु भन्ने, आफू रक्सी हस्से गरेर आएको होइन, आफूलाई अड लाग्नु थाल्यो क्या दाइ, कस्तो है यो मान्छे त भन्ने टाइपको लाग्यो।
ओके,
अनि कसैले मलाई छोड पनि भनेको होइन दाइ, आफै गिल्ट भएर दाइ।
आफूलाई फिल भयो, गिल्ट लाग्यो, गिल्ट भयो। नाइस
त्यहाँबाट मैले बुढीलाई छोडेँ पनि भनिनँ, खानै खाइनँ, अलमोस्ट 1.5 वर्ष 2 वर्ष भयो होला।
है।
दामी दामी, यही हुनुपर्छ अब पदम। अब बिस्तारै बिस्तारै यो अर्ग्यानिक पनि छोड्नु पऱ्यो कि,
अर्ग्यानिक त पाउने त होइन दाइ धेरै।
तर पनि छोड्नु पऱ्यो।
यो खान्न, नखानु पनि तपाईँहरू पनि।
यहाँ म त जिन्दगीमा ल्याएको छैन है, हेर्दा चाहिँ खाने जस्तो देख्छ है, खाने जस्तो देख्छ, के के खान्छ जस्तो लाग्छ?
खाएको छैन। देख्दैन तपाईँलाई, तपाईँलाई त एकदम स्मार्ट देख्छ।
देख्दैन हो है?
खाँदैन खाँदैन दाइ,
तर म केही खाँदैन, जन्मेदेखि नै मैले रक्सी जाँड चुरोट कहिले कहिले खाएन, कहिले खाएन।
चुरोट खाएको छैन। म
हेर्दा चाहिँ मलाई कतिले चुरोट खान्छ रक्सी खान्छ भन्छ, नेभर नेभर, मतलब छैन, ठिक छ, it's fine, yeah it's yeah.
मान्छेले त्यो जज त गरिहाल्छ नि दाइ। भन्ने अघि भने जस्तो भन्ने काम हो नि दाइ, भन्छ।
सोद्धाखेरि झन् खुसी लाग्छ मलाई। एकचोटि सोध्छ नि, सोधेपछि जब होइन भन्छ उनीहरूलाई झन् रेस्पेक्ट बढ्दो रहेछ क्या हामीप्रति।
त्यो पनि हो। म चाहिँ खान्थेँ, अहिले चाहिँ खान्न, त्यति हो।
अब झन् रेस्पेक्ट बढ्छ तपाईँमाथि, किनभने एउटा एज अ फ्यामिली म्यान अगाडि ग्रो हुँदैछ, एज अ हस्बेन्ड ग्रो हुँदै हुनुहुन्छ, एज अ भनौँ न एज अ सन बुवा हुनुहुन्छ नि त, उहाँलाई पनि तपाईँले त्यत्तिकै ह्याप्पी बनाइराख्नुहुन्छ, आमा जहाँ हुनुहुन्छ उहाँलाई पनि त्यत्तिकै तपाईँले खुसी बनाइराख्नु भएको छ।
हजुर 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 हजुर
So big respect for you.
हजुर। Thank you दाइ, thank you so much.
Okay okay Padam, तपाईँको स्ट्रगल लाइफ पनि देख्नु भएको छ तपाईँले होइन, तपाईँको फ्यामिली पनि देखाएको छ, अनि you work so hard अहिले यो स्टेजमा पुग्नको लागि।
हजुर हजुर।
लाइफ सजिलो छ कि छैन तपाईँको हिसाबमा? कस्तो लाग्छ अहिले यो फेजलाई हेर्दाखेरि?
मलाई चाहिँ कस्तो लाग्छ भने दाइ होइन, मैले पहिला पनि रमाइलो गरिरहेको थिएँ दाइ, मलाई त्यो दुःख भन्ने कहिले पनि फिल गरिनँ। इभन अहिले पनि म यहाँ पुग्छु त्यहाँ पुग्छु भनेर म गोललेस मान्छे छु दाइ। मेरो एउटा ड्रिम छैन क्या। अनि मान्छेले भन्छ नि सपना नभएको मान्छे नगर्नु भन्छ क्या। म सपना मान्छे सेटिस्फाइडै छैन नि। अब मैले जस्तै मैले यो सिनेमा सुपर हिट भयो अरे होइन, त्यो पछि फेरि के गर्ने त भन्ने आइहाल्छ क्या। मान्छे सेटिस्फाइड भइदिएको भए यति बेला प्लेन हुन्थेन होला, ट्रेन हुन्थेन होला क्या। मलाई चाहिँ यो हार्ट आफूले कसरी लिन्छ लाइफलाई त्यो म्याटर गर्छ जस्तो लाग्छ दाइ। त्यो टाइममा अब मैले काममा जानै पर्थ्यो, त्यहाँ फन्ड पनि थियो। अहिले यहाँ आएर बुझ्दा चाहिँ हार्डवर्कै थियो।
अहिले फर्किँदा फर्केर हेर्दाखेरि या
फर्क, किनभने अहिले त मैले भारी बोक्नु परेको छैन, कसैलाई हात जोडेर दुई चार पैसा माग्नु परेको छैन। अनि त्यो सोच्दा त जिन्दगी आरामै हो नि दाइ अहिले।
अलि त्यो कन्टेक्समा आराम हो, तर हार्डवर्क त छ अहिले पनि छ।
अहिले पनि चलिरहेको छ दाइ आफ्नो ठाउँमा।
यसरी बुझौँ न, तपाईँलाई चाहिँ गो विथ the flow, लाइफमा जे छ
हजुर। प्रेजेन्समा जिउने दाइ, प्रेजेन्सले फ्युचर बनिने हो।
ओके ओके
म चाहिँ प्रेजेन्समा फुल फोकस गर्छु दाइ, फुल 110% प्रेजेन्सलाई दिन्छु, फ्युचर म सोच्दिनँ।
ओके हो
अहिले अघि तपाईँले भन्नुभएको जस्तो जस्तै त्यहाँ जाउँ भने म त्यो सोचेर बस्दिनँ क्या दाइ, किनभने म एकछिनमै कहाँ पुग्न नि सक्छु, अनि म त्यो ग्रान्टेड पनि नलिनु क्या दाइ।
ओके हो नि, हो समय हो,
समय हो, अब म यहाँबाट जाँदा के हुन्छ भन्ने मलाई थाहा पनि हुन्न क्या दाइ। अनि जस्ट जाने हिँड्ने त्यही हो दाइ।
त्यही त, जे छ go with the flow.
Go with the flow दाइ।
तपाईँको युट्युब भर्खर ब्याक भयो नि त, यो ह्याक हुँदाखेरि चाहिँ कतिको तनावमा हुनुहुन्थ्यो?
मेरो फ्रस्ट्रेट भएको नि दाइ, किनभने नि अब मेरो चाहिँ पैसा आउने ठाउँ यही हो, मेरो अरू बिजनेस छैन। अनि घरमा इन्टेरियर काम चलिरहेछ दाइ। अब इन्टेरियरमा कति तपाईँहरूलाई त धेरै आइडिया छ नि झन्।
खर्च हुन्छ सानो सानो कुरा।
अब सामान हाल्नु पऱ्यो, टाइल्स हाल्नु पऱ्यो, सोफा हाल्नु पऱ्यो, कलर गर्नु पऱ्यो, के गर्नु पऱ्यो, भएको पैसा सिद्धिसक्यो। अब युट्युब फेरि स्ट्राइक,
स्ट्राइकले गर्दा है
सिक्री बन्दक राखिरहेको नि दाइ, अहिले हिजो निकालेको सिक्री।
है
त्यस्तो हो नि।
स्ट्राइक चाहिँ कसले गरे, के के थियो?
बेटिङले गर्दा
ए बेटिङ एपले गर्दाखेरि। इन्डियामा त लिगल छैन हो।
लिगल छ, कतिवटा चाहिँ लिगल छैन दाइ। अनि मैले चाहिँ अब राम्रो पैसा दिइरहेछ अनि गरिदिउँ भनेर म चाहिँ अहिले यहाँ आएर पनि भन्छु, यो आफ्नो रिस्कमा खेल्ने हो है, मैले होइन त्यो उयो चाहिँ नलिनुहोस्। मैले त्यहाँ त्यो तिनीहरूले लेखेर हालिदिएको चाहिँ हुँदैन, म आफै लेखिदिएको हुन्छु मुनि चाहिँ आफ्नै यो चाहिँ जोखिम छ, आफ्नो रिस्कमा खेल्नु होला, एउटा लिमिटमा खेल्नु होला, फन वेमा खेल्नु होला होइन, त्यसरी लिने हो बेटिङ।
ए ओके, युट्युबले गरे आयो कि ह्याक भएर?
युट्युबले ह्याक गरिदिएको नि दाइ।
ए युट्युबले स्ट्राइक गरे, तपाईँ कम्युनिटी गाइडलाइन्सभन्दा बाहिर जानुभयो।
युट्युबको स्ट्राइक गर्नु।
ए ओके ओके,
फर्स्ट एक हप्ताको लागि थियो, अनि फेरि एक हप्ता टक्कै सक्यो, अनि म त्यसले त खतरा पैसा दिएको थियो अनि होइन, अनि ल त फेरि एकखेप त्यो के मिस्टेक भयो होला, फेरि हालिदिएको त्यहाँबाट त म त 2 हप्ता 1 महिना स्ट्राइक भएन। अनि
अहिले चाहिँ के छ अब, लाइक त्यो प्रोसेस फेरि कन्टिन्यू त्यो?
अब त्यो दोहोऱ्याउँदिनँ दाइ, गल्ती भयो नि त, अब रिपिट भयो भने त त्यो त मै हाउडे भयो नि त।
ओके। अब यो कुरै सोधेँ मैले, गल्ती भएपछि मान्छेलाई रिग्रेट भएन भने के हुन्छ?
त्यो त अब मान्छे नै हुँदैन नि दाइ, त्यो जस्तो जहाँको ती बस्छ क्या दाइ, गल्तीबाट सिक्ने हो नि दाइ। अब जस्तो मैले त्यो स्ट्राइक पाएँ, मैले पैसा हेर्नु भएन क्या, अब पुगी त रहेछ नि दाइ। मैले त्यो स्ट्राइकले पनि मैले लाइफमा धेरै सिकेँ नि, मैले मेरो लाइफ त चल्ने नै त रहेछ। त्यो पैसा नआए पनि मेरो त्यहाँ काम त भयो नि त।
भयो।
त्यो के सिक्री राखेर हुन्छ कि के राखेर हुन्छ कि के नै गरेर हुन्छ भयो, अनि किन भर्ने भन्ने पनि छ। अब मैले अहिले बेटिङ गरेको चाहिँ मेरो रिजन पनि छ, किनभने म अहिले घर बनाइरहेको छु होइन, अनि म चाहिँ त्यो जोखिममा तपाईँहरूलाई होइन त्यो गर्न पनि चाहन्न। म इन फ्युचरमा यो बेटिङहरू गर्न पनि गर्दिनँ पनि।
ओके
अहिले चाहिँ स्थिति त्यस्तै छ भाइ,
ओके, इन्डियामा अहिले लिगल छ, त्यही भएर तपाईँले गरिराख्नु भएको छ, तर पनि तपाईँले भन्नुहुन्छ कि ब्याटिङ नगर्नुहोस्,
गरिरहेको। मेरोबाट चाहिँ त्यही हो, नखेल्नुहोस्।
नखेल्नुहोस्, तपाईँको बाध्यता हो, अहिले तपाईँलाई बाध्यता छ, तपाईँ बाध्य हुनुभएको छ, त्यही भएर।
मेरो बाध्यतामा तपाईँहरूले पैसा जोड उडाइरहेको छ अनि त्यसको लागि सरी होइन, खेलिरह्यो होला नि त कति पदम भाइले भनेर प्रोमो कोड के के भन्ने हो सिकाउँछ।
ओके, बेटिङ नराम्रो हो।
बेटिङ नराम्रो हो दाइ। म त इभन म फोनमा मेरो गेम धरी छैन दाइ, टाइम वेस्ट हो क्या दाइ। त्यो समयमा के के गर्न सकिन्छ नि।
अनि तपाईँको यो हस्टेल जुन रिटर्न्स छ, सेकेन्ड मुभी, ओके, धेरैले फर्स्ट मुभी भनिरहेको छ।
हजुर हजुर दाइ, हजुर दाइ। फर्स्ट मुभी नै हो, डेब्यू मुभी नै भने सोचे हुन्छ।
ओके, रिलिज पनि हुन्छ, I think hostel returns नै पहिलो रिलिज हुन्छ होला।
अर्को डोमेस्टिक पाराले हुन्छ, बादमा कमर्सियल पाराले पनि हुन्छ है फेरि।
ओके, ए ओके ओके, सो यसलाई अहिले डेब्यू पनि भन्न मिल्यो, सेकेन्ड भन्न पनि मिल्यो।
डेब्यू भन्न मिल्यो, सेकेन्ड भन्न मिल्यो, जे भन्न मिल्यो, मुभी चाहिँ मुभी हो।
ओके, मुभी हो।
अनि
जस खुसी लागेको छ है तपाईँलाई, तपाईँ एउटा सानो पर्दाबाट, न्यारो कास्टिङबाट ठुलो स्क्रिनमा आउँदै हुनुहुन्छ
स्क्रिनमा रमाइलो लागिरहेको छ नि दाइ।
है।
कस्तो कस्तो कलाकारहरू भेट्न पाइयो।
है,
अस्ति भर्खरै म सलन दाई भेटेँ, गौरव दाई भेट्यो,
स्टोरीमा देखाएको थिएँ मैले, गौरव पहाडी।
कति राम्रो दाईहरू है, कति सिक्न पाइयो। म त लर्निङ फेजमा हो नि दाइ।
उहाँहरू चाहिँ के को लागि आउनु, मुभीमै हुनुहुन्छ?
जस्तो अब उनीहरूको एउटा एउटा के भन्नु, एउटा प्रेस्टिज बसेको छ नि त, एउटा छाप हस्टेल, एउटा उनीहरूले हस्टेल एउटा बनाएको छ नि त, हस्टेलबाट धेरै आर्टिस्टहरू निस्क्यो।
हस्टेलको हो नि,
अनि उनीहरूले हाम्रो पनि इज्जत छ है भाइ गर्ने भन्ने क्या।
वर्कसपमा आएको थियो उहाँहरू
हजुर हजुर, जस्ट हामीलाई उयो गर्न, मोटिभेट गर्न, यो चाहिँ यस्तो राम्रो गर्नु, यहाँबाट यस्तो यस्तो अपर्च्युनिटीहरू आएको हाम्रो लाइफमा, why not तिमीहरूको पनि भोलिको दिनमा हुनसक्छ, तिमीहरूले राम्रो देऊ, हामीले पनि त्यसरी यसरी गरेको हो भनेर सिकाइरहनु भएको थियो।
मोटिभेट गर्न। नाइस नाइस।
अनि खुसी लाग्यो क्या त।
ए ओके, नेपालमा चाहिँ तपाईँलाई कुन एक्टरसँग चाहिँ काम गर्नु मन छ?
मलाई सबभन्दा बेसी विपिन दाईसँग,
विपिन कार्की।
विपिन दाईसँग चाहिँ मलाई उप्पर मनपर्छ।
ओके, विपिन कार्कीलाई केही छ मेसेज?
अब विपिन दाई नमस्ते है यहाँबाट, अनि म होपफुल्ली तपाईँसँग मुभी गर्ने मौका पाओस्, अनि भगवान्ले जोडाओस्, अनि दाजुभाइ मिलेर एउटा ब्युटिफुल मुभी बनाउन पाऊँ। अनि तपाईँकोबाट धेरै सिक्नु छ मलाई, त्यति भन्न चाहन्छु।
ओके, नाइस। ओके, if हाम्रो विपिन सरले हेर्दै हुनुहुन्छ भने या डिरेक्टर्सहरूले हेर्दै हुनुहुन्छ भने एउटा राम्रो क्यारेक्टर छ भने प्लिज हाम्रो पदम र विपिन सरलाई चाहिँ एउटै मुभीमा कास्ट गर्नु होला, होइन?
हजुर हजुर,
अनि मैले कता कता सुनेको, म गलत पनि हुनसक्छु, दया दाईसँग पनि फिल्म खेल्ने हल्ला छ कि के हो खास
अलिअलि हुँदैछ दाइ, त्यस्तो छैन
कुरा हुँदैछ? ओके, हल्ला चाहिँ छ, अब तपाईँ
अलि पर्सनली त्यस्तो केही भएको छैन, हल्ला चाहिँ त्यत्तिकै मचिरहेको छ दाइ।
मचिरहेछ अहिले यो विषयमा बोल्नुहुन्न,
यसमा नबोले हुन्छ, फेरि अगाडिमा के के बनाइदिन्छ नि त है।
के के बनाइन्छ। ओके, सो नेपाल कस्तो लाग्छ तपाईँलाई, हाम्रो देश नेपाल कस्तो लाग्छ
आफ्नो ठाउँ जस्तो लाग्छ दाइ, आफ्नै ठाउँ जस्तो लाग्छ मलाई चाहिँ।
है?
देश त छुटेको नि दाइ, भाषाले जोडेको छ नि,
हो
माया छ नि दाइ, यहीँबाट त माया पाएको हो नि दाइ, यहीँबाट त मलाई बनाएको हो नि। अनि सिक्किमकोले पनि धेरै त्यहाँबाट नेपालीलाई फलो गर्नु थालेको हो क्या दाइ, अनि रमाइलो लाग्दैन अनि दाइ, आफ्नो ठाउँमा आए जस्तो लाग्छ नि।
हो, फरक लाग्दैन है?
फरक केही लाग्दैन दाइ, कस्तो आनन्द लाग्छ, जहाँ गए पनि कति राम्रो हुन्छ क्या।
फेरि तपाईँलाई जहाँ पनि चिन्छ।
र त्यो झन् रमाइलो छ, खुसी पनि लाग्छ। अब पैसा दिएर खानु पर्दैन झन् यहाँ त, त्यो फ्रीमै घुमिरहेको क्या त्यो। त्यस्तो भन्नु खोजेको होइन, जस्ट माया गरेर दिएको हो।
माया हो त्यो, माया हो, माया हो।
अनि त्यो ठुङ्सी भनेर गएको पनि हुन्न म, अनि राम्ररी ट्रिट गरिदिन्छ रमाइलो।
जस जहाँ जानुहुन्छ चिन्नुहुन्छ, उहाँहरूले पैसा लिनुहुन्न।
दाइ, अनि त्यो चाहिँ अड पनि लाग्छ अलिकति, किनभने उनीहरू बिजनेस हो, बिजनेसै लियो टाइपको हुन्छ क्या म चाहिँ।
अनि तपाईँकोबाट ठिक छ अड मान्नु, तर I think त्यो रेस्पेक्ट हो उहाँहरूले तपाईँलाई दिएको, होइन?
हजुर त्यो पनि मान्छु, अनि खुसी पनि लाग्छ दाइ।
खुसी लाग्छ है। सो पदम, हामी लगभग 1 घन्टाभन्दा बढी कुराकानी गऱ्यौँ भने अझै कुराकानी गर्न
नसकोस् है भन्ने भइरहेछ है दाइ।
पर्सनली त मलाई त्यही छ नि, नसकोस् नै भन्ने छ नि, होइन? तर
सक्नै पर्छ दाइ, के गर्नु है।
ल्यान्डिङ त गर्नै पऱ्यो होइन, आकाशमा धरतीमा झर्नै पर्ने हुन्छ होइन हिँड्नको लागि।
ल्यान्डिङ गर्नै पऱ्यो दाइ, उडे पनि हिँड्नै धरती त झर्नै पऱ्यो दाइ।
सो फेरि हामी उड्छौँ तपाईँको मुभी प्रमोसनको बेला।
हजुर
मैले शशानसँग पनि कुरा गरेको छु, तपाईँको डिरेक्टर साहब मेरो साथी, अनि मैले धेरै रिक्वेस्ट पनि गरेको थिएँ शशानलाई।
त्यो टाइममा ए ससन दाइ छ। हजुर
शशानले एउटा बाटो वातावरण मिलाइदियो। Thank you Shashan, thank you so much. And hostel तपाईँहरूको मुभी फ्लोरमा जाँदैछ होस्टेल रिटर्न्स।
हजुर
सो बेस्ट विसेस शशानलाई, टिमलाई एन्ड पदमलाई पनि।
Thank you दाइ। अनि होस्टेलको चाहिँ एउटा मलाई के भन्नुहुन्छ भने यो एकदम रमाइलो हुनेवाला छ यो फिल्म।
मैले एउटा कुरा भनिदिइहाल्छु है, मैले सुनेको उक्त मुभीमा पदमले अति दामी कमेडी गर्नेवाला छ, त्यो चाहिँ लेखेर राख्नुहोस्। एन्ड मलाई जहाँसम्म लाग्छ मुभीमा तपाईँको क्यारेक्टरले मुभीलाई डेन्जर तरिकाले होल्ड गर्छ जस्तो लाग्छ क्या, मैले सुनेको पनि छु कता कता।
हजुर
So best wishes.
Thank you दाइ। अनि यो कुरा चाहिँ तपाईँहरू पनि 110% बसे हुन्छ ढुक्क भएर, म निराश गर्दिनँ।
ढुक्क है।
तपाईँहरूले हलमा आएको टिकट काटेर गाडी चढेर आएर के हलमा केही कुरा खाएको पैसा वसुल पर्फर्मेन्स गर्छु म,
Wow, nice.
यो ग्रान्टेड लिए हुन्छ।
One more time best wishes.
Thank you दाइ।
र आज पिओएल पोडकास्टमा आइदिनु भयो, होप तपाईँलाई यो भनौँ न यो उडान, हामी हेडफोन लगाइरहेको छौँ नि होइन, उडिया जस्तो लागिरह्यो होला, यो उडान राम्रै भयो जस्तो लाग्छ।
हजुर हजुर दाइ। उडान दामी सेफ फ्लाइट भयो। अस्तिको त्यो होला सिन भएन। अनि जतिजनाले ज्यान गुमाउनु भयो अनि यहाँबाट मनदेखिको नै रेस्ट इन पिस, उहाँहरूको फ्यामिली स्ट्रङ बस्नुहोस्। अब भइसक्यो घटना, मेरो जस्तै त हो, यसरी सम्झिने मात्रै हो जिन्दगी। त्यही अनि सबजनालाई त्यही के बाई बाई है।
मैले पनि तपाईँलाई स्क्रिनमा मात्र देखिरहेको, आज यसरी देख्न पाउँदा क्या खुसी लागिरहेछ
मैले पनि त तपाईँलाई अनि स्क्रिनमै त देखिरहेको भने म
है। तर स्क्रिनभन्दा तपाईँ अलिकति फरक हुनुहुन्छ, बाहिर अझै गुड लुकिङ एकदम है।
कस्तो। thank you दाइ।
पदम गुड लुकिङ लाग्यो लागेन? लाग्यो है। र जानुभन्दा अगाडि हाम्रो घरको अचार, ट्वाक्क अचारको तर्फबाट तपाईँलाई मिठो अचार प्रेजेन्ट गर्न चाहन्छौँ।
हजुर ए हजुर हजुर ए हस् हस् हुन्छ। Thank you so much. घरको अचार घरको ट्वाक्क अचार प्राइभेट लिमिटेड।
ट्वाक्क अचार प्राइभेट लिमिटेड।
अनि यदि तपाईँहरूले है घरको अचार लिन मन छ भने यहाँ कल नम्बर छ, अनि सम्पर्क गरे हुन्छ है, होइन?
दामी दामी। हामीले आफ्नो होम प्रडक्टलाई सपोर्ट गर्नु पऱ्यो नि यहाँ है।
आफ्नै लोकल प्रडक्ट। म पनि सिक्किमतिर त्यही हो दाइ। अनि हाम्रो सिक्किम पनि घुम्न आउनुहोस्, एकदम ब्युटिफुल छ।
हो सिक्किम नाइस
म जस्तै ब्युटिफुल छ, ह्यान्डसम छ।
हो नि, हो ह्यान्डसम छ।
आउनुहोस् सिक्किमलाई, एकदम तपाईँहरूलाई welcome छ। अनि हाम्रो सिक्किममा आएर पनि घुमेर जानुहोस्, सिक्किम कस्तो छ, नेपाली कल्चर हाम्रो त्यहाँ कस्तो छ बुझ्नुहोस्, आउनुहोस्। अनि हाम्रो सबै नेपाली दाइहरूलाई देश विदेश बस्नेहरू जहाँ पनि देशबाट आफ्नो ठाउँबाट केही गर्नु टाढा गइरहनु भएको छ, सबैजनालाई बेस्ट विसेस, राम्रो गर्नुहोस्। अनि मौका मिल्यो भने त्यो बकेट लिस्टमा प्लिज हाम्रो सिक्किमको एउटा त्यो बकेट लिस्टमा चाहिँ राख्नुहोस्, सिक्किम आउनुहोस्, आएर घुम्नुहोस् सिक्किम।
Nice nice. Visit Sikkim. या हामी पनि त्यही भन्न चाहन्छौँ, आफ्नै भनौँ न नजिकको मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ।
हुन्छ दाइ। हजुर दाइ,
सिक्किमले पनि नेपाललाई सपोर्ट गरि नै राखेको छ, नेपालले पनि सिक्किम, दार्जिलिङ, खरसाङ सबलाई सपोर्ट गर्नु पर्यो, कालिम्पोङ त्यहाँ।
गरिरहेको छ दाइ, नेपालले पनि सिक्किमलाई सप्लाई गरिरहेको छ। यसरी त नेपाली कल्चर जाने हो नि दाइ, साउथ इन्डियन हेर्नु नि दाइ, अनि होइन त्यस्तै त हामी पनि नेपाली जाने नि त, सब मिलेर।
हो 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 हो, जाने जाने।
अब गएको पनि
Thank you so much, thank you so much.
जान। Thank you so much दाइ, तपाईँलाई पो झन् म त कति रमाइलो लाग्यो आज, कस्तो मिठो मिठो गफ भयो है, नभएकै कुरा हो सब यो।
त्यही त नभएको कुराहरू भयो। हो हो,
कति त्यो दाइले कति मजाले सोध्नुभयो अनि कस्तो नभनौँ भन्दा पनि भन्नै मन पर्ने क्या।
Thank you, thank you so much.
Thank you दा, तपाईँलाई अब।
Thank you.
हुन्छ, हुन्छ।